ल नमस्कार सम्पूर्णमा, म प्रेम शंकर श्रेष्ठ, यस संकल्प लोकसेवाका प्रशिक्षक। आज एकदम खुसीको कुरा हो, शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र माध्यमिक तहको आज विज्ञापन निकालेको छ। यसको सँगसँगै हामीले प्रत्येक शनिबार लिएका जुन साप्ताहिक परीक्षा छन् ती परीक्षामा सोधिएका प्रश्नहरूलाई फिडब्याक दिने हामीले प्रयास गरेका छौँ र यसरी अब हरेक शनिबार लिएका 50वटा मोडेल जुन क्वेसन हुन्छ त्यो मोडेल क्वेसनहरू परीक्षा दिइसकेपछि त्यसपछि हामीले यसलाई प्रत्यक्ष रूपले नभए पनि अनलाइनको मार्फतले यसरी अब विभिन्न विद्यार्थी भाइ बहिनीहरू अर्थात् यससँग सम्बन्धित व्यक्तिहरूले अप्रत्यक्ष वा प्रत्यक्ष रूपले फाइदा उठाउन सक्नुहुनेछ। आज शनिबारको दिन यस संकल्प लोकसेवाले अध्यापन अनुमति पत्र एकाइ 9 को एक्जाम भएको थियो। त्यही एक्जाम अन्तर्गत रहेर विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग पुग्ने गरी यसको यथार्थ वस्तुतः के रहेछ भन्ने उद्देश्यले 1 देखि 50 सम्मका प्रश्नहरूको वास्तविक उत्तर के रहेछ, सही उत्तर के रहेछ, किन सही उत्तर हुन् भनेर त्यसलाई विस्तृत तरिकाले आज हामी छलफल गर्नेछौँ। तसर्थ यहाँ सबैलाई आजको यस भर्चुअल क्लासमा यहाँ सबैलाई हार्दिक स्वागत छ। आजको पहिलो प्रश्न रहेको छ, समाजले चाहे जस्ता पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्य पाठ्यक्रमले पुरा गर्न सक्दैन। यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग बढी सम्बन्धित छ? यो प्रश्न हाम्रो अध्यापन अनुमति पत्र शिक्षक सेवा आयोगका विभिन्न तहमा सोध्ने गरेको यो प्रश्न हो। यो शिक्षासँग सम्बन्धित हो। एकाइ 9 पाठ्यक्रम र पाठ्यपुस्तक भन्ने जुन हाम्रो विषय क्षेत्र रहेको छ, पाठ्यक्रमले तोकेको जुन क्षेत्र रहेको छ त्यही क्षेत्रमा रहेर हामी आज छलफल गर्दछौँ। त्यहीबाट यो प्रश्न सोधेको छ। यो प्रश्न भनेको अध्यापन अनुमति पत्र मात्र होइन, शिक्षक सेवाको पहिलो पत्रमा लगायत हाम्रो प्रास विनी यस्तै शिक्षासँग सम्बन्धित विभिन्न क्षेत्रमा पनि आउने सम्भावित प्रश्न रहेको छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू र सुनिराख्नुभएका सम्पूर्ण श्रोतागण मित्रगणमा यस संकल्प लोकसेवाबाट म पहिलो प्रश्नबाट यहाँलाई मैले स्वागत गर्दै मैले यो पहिलो प्रश्नबाट मैले यहाँहरूको जिज्ञासा र यहाँहरूको यो प्रश्नबाट मैले केही जानकारी दिन खोजेको छु। यो पक्कै फाइदा हुनेछ, उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा विद्यार्थी भाइ बहिनीहरू, आदरणीय श्रोतागण, दर्शकगण, यो प्रश्न हेर्दै हुनुहुन्छ। यो प्रश्नले के भनिरहेछ कि समाजले चाहे जस्ता पाठ्यक्रम हुनुपर्छ, त्यस्तो भएन भने सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैन भने यो भनाइ यो तल दिएका जुन हाम्रो चारवटा जुन हाम्रो विकल्प छ, यी विकल्पमा सबभन्दा उपयुक्त कुन होला? एकचोटि यो पहिलो प्रश्नको लागि यहाँ सबैलाई मैले एकचोटि अनुरोध गरेँ, कुन उपयुक्त होला? पक्कै पनि तपाईँहरूले मिलाउँदै हुनुहुन्छ र यो प्रश्नको सही उत्तर कुन रहेछ त? एकचोटि म यो प्रश्नको केही नजिक नजिक पार्न खोज्छु। जसरी हेर्नु होला, यहाँ समाज भनेको छ र यहाँ पाठ्यक्रम छ। समाजको जस्तै पाठ्यक्रम र सामाजिक उद्देश्यको जस्तै पाठ्यक्रम भनेको एकअर्कासँग सम्बन्धित रहेको छ। यानि कि यो विषयवस्तुले अर्को विषयवस्तुसँग यसको सम्बन्ध कन्सर्न जोड्न खोजेको हो। अब मिलाउन सक्नुहुन्छ, अब पक्कै नजिकमा पुगिसक्नुभयो होला। हो, वास्तवमा समाज पाठ्यक्रम र सामाजिक उद्देश्य पाठ्यक्रम भनेको एकअर्कासँग यो कुनै न कुनै माध्यमले सम्बन्ध रहेको छ। यसरी विषयवस्तुहरूसँग सम्बन्ध र सन्दर्भ जोडिएको हुनाले यसको वास्तविक र उपयुक्त उत्तर वास्तवमा छानिसक्नुभयो होला, यो सान्दर्भिक रहेको छ। एकदम यो के रहेछ, यो हाम्रो उत्तर सान्दर्भिक रहेको छ। यो चाहिँ छानिसक्नुभयो, यो नै सबै उत्तर रहेको छ है, बुझिसक्नु होला। एकचोटि मैले यसको अर्थ बताउन खोजेँ, मैले यो कहाँ मिल्छ, कुन ठाउँमा मिल्छ। यो पर्याप्तता भन्ने बित्तिकै पाठ्यक्रमको जुन एकाइको जुन क्षेत्र र क्रम हुन्छ त्यसले समेटेका सम्पूर्ण विषयवस्तुहरू पर्याप्तता हुन्छ भने यतातिर हाम्रो विश्वसनीयता छ, यो हाम्रो मापनसँग सम्बन्धित छ। र यो विश्वसनीयता भनेको वास्तवमा परीक्षकले परीक्षण गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्ने जुन अङ्क हुन्छ त्यो अङ्कमा एकरूपता आयो कि आएन त्योसँग सम्बन्धित छ। यही एकरूपता आयो कि आएन भनेर यसको कुराहरू के गर्छ भने प्रशिक्षक एक्जामिनरले चाहिँ के गर्छ भने मापन गर्छ र एकरूपता हेर्छ, वास्तवमा हो कि होइन, यसको निश्चितता हो कि होइन। र यो वस्तुनिष्ठता भन्ने बित्तिकै यो वास्तवमा कुनै पनि वस्तुमा निहित गुण छ कि छैन, त्यो वस्तुमा रहेको यथार्थ कुरा छ कि छैन भन्ने कुरा यसले पत्ता लगाउँछ। यसरी यो वस्तुनिष्ठता खोजी गर्नु भनेको वैधता हुन्छ। यसकारण यो चारै विकल्प भनेको महत्त्वपूर्ण शब्दहरू हुन् र यो पाठ्यक्रमका महत्त्वपूर्ण पक्ष पनि हुन्। तर अहिले सोधेको प्रश्न जस्तै हाम्रो यो सम्पूर्ण नमिले पनि सान्दर्भिकता भनेको एकदमै उपयुक्त रहेछ, किनभने समाज र पाठ्यक्रमसँग यो सम्बन्ध जोडेर यो प्रश्न सोधेको छ। त्यसकारण यसको सही जवाब भनेको सान्दर्भिकता रहेको छ। ओके, सम्झिसक्नुभयो होला। अब हामी अगाडि अर्को प्रश्नमा हामी जान्छौँ, दोस्रो नम्बर प्रश्नमा जान्छौँ है। यसरी क्रमशः 50वटा क्वेसन हुनेछ, त्यसकारण धैर्य राख्नुहोला र एक एक प्रश्नको विस्तृत रूपमा तपाईँहरू यसको आन्सर पाउनुहुनेछ। यो सबैको लागि हो, यो मात्र अध्यापन अनुमति पत्र होइन, यो प्रास लगायत यो बिनी र शिक्षक सेवा आयोगका प्रथम पत्रमा पनि काम लाग्छ र दोस्रो पत्रमा पनि लेखनमा पनि यसको यहाँ के हुन्छ भने महत्त्वपूर्ण भूमिका हुन्छ। दोस्रो क्वेसनले के भन्दैछ भने आधारभूत पाठ्यक्रम कक्षा 1 देखि 3 76 अनुसार तलको मध्ये कुन ढाँचामा आधारित छ? यो प्राथमिक तह 2078 मा पनि सोधिसकेको क्वेसन हो। यो यसले भन्न खोजेको के रहेछ भने यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अर्थात् आधारभूत पाठ्यक्रम कक्षा 1 र 3 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? एकचोटि तपाईँहरूले मिलाउन सक्नुहुन्छ है। एकचोटि सोच्नुहोस् त, यो प्रश्नले के भन्न खोजेको? यहाँ बहुविषयक हुन्छ कि अन्तर्विषयक हुन्छ कि बहुविषयक र अन्तर्विषयक हो कि एकल विषय हो? एकचोटि तपाईँहरू यसमा एकचोटि है सोचौँ त एकचोटि कुन होला। पक्कै तपाईँहरूले सोचिसक्नुभयो होला है। वास्तवमा कक्षा 1 देखि 3 सम्म भनेको, कक्षा 1 देखि 3 सम्म भनेको हाम्रो के रहेछ त? सरी, कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 3 सम्म हाम्रो, सरी, यो कक्षा 1 देखि 3 सम्म भनेको हाम्रो यो बहुविषयक अन्तर्गत पनि रहेको छ, बहुविषयक अन्तर्गत पनि रहेको छ, त्यसको सँगसँगै अन्तर्विषयक पनि रहेको छ। दुईटै कुरा चाहिँ यसमा के रहेछ त समावेश रहेको छ। कक्षा 1 देखि 3 सम्म भनेको मतलब बहुविषयक र अन्तर्विषयक दुईटै तरिकाले एकीकृत गरेको छ। हामीलाई थाहा छ कक्षा 1 देखि लिएर 3 सम्म एकीकृत ढाँचामा यसको पाठ्यक्रम निर्माण गरेको छ। त्यसैले बहुविषयक पनि अन्तर्विषयक पनि दुईटै रहेको छ। तसर्थ तपाईको दुईटै भनेको समेटिएको बहुविषयक र अन्तर्विषयक भनेको अर्थ यो सी भनेको नै यसको चाहिँ उपयुक्त आन्सर हो भने हामीले बुझ्नु पर्यो। बुझ्नुभयो त? पक्कै पनि वास्तवमा बहुविषयक, अन्तर्विषयक र बहुविषयक र अन्तर्विषयक भनेको दुईटै कुरा समेटिएको छ। जसलाई हामी भन्छ यसलाई मल्टिडिसिप्लिनरी भन्छौँ हामी, यसलाई इन्टरडिसिप्लिनरी भन्छौँ। र यसै मल्टिडिसिप्लिनरी र इन्टरडिसिप्लिनरी दुईटै विषयको यहाँ के रहेछ त हाम्रो सम्मिलन रहेको छ। दुईटै विषय आधारमा अथवा दुईटै तरिकाको आधारमा, दुईटै ढाँचाको आधारमा 1 देखि 3 सम्मको पाठ्यक्रमलाई के गरेको छ भने निर्माण गरेको छ। एकचोटि मैले यसलाई फेरि अलिकति मैले बताउन खोजेँ। बहुविषयक भन्ने बित्तिकै कक्षा 1 देखि 3 सम्ममा अध्यापन हुने जति विषयहरू छन् त्यसको छुट्टै छुट्टै अध्ययन गर्नु भनेको हाम्रो बहुविषयक रहेको छ भने यसरी हाम्रो अन्तर्विषयक, जसलाई हामी इन्टरडिसिप्लिनरी भन्छौँ हामी, यसमा हाम्रो सेरोफेरोमा जुन हाम्रो सामाजिक अध्ययन, विज्ञान, स्वास्थ्य र सृजनात्मक कला जुन विषयहरू बनाएर एउटा एकीकृत गरेर एउटै विषयमा समाविष्ट गरेर हाम्रो सेरोफेरो बनाएको छ, जसले गर्दा हामी त्यसलाई अन्तर्विषयक भन्ने गरेका छौँ है। त पक्कै तपाईँहरू बुझिसक्नु भएको छ यो वास्तवमा यो 1 देखि 3 सम्मका जुन पाठ्यक्रम छ यो बहुविषयक र अन्तर्विषयक यो दुईटै समेटेर बनाएको हुनाले यो सी अर्थात् ग बहुविषयक र अन्तर्विषयक तरिकाले बनाएको हामीले बुझ्यौँ। यो एकल विषय हो। यो एकल विषय भन्ने बित्तिकै के देखाउँछ भने यो कुनै एउटा विषयमा मात्र निहित रहेर कुनै एउटा विषयगत कुरालाई बढीभन्दा बढी जोड दिएर बनाएको, तर त्यस्तो चाहिँ हाम्रो यसमा 1 देखि 3 मा कुनै एउटा विषयलाई सबभन्दा बढी जोड दिएर त्यस्तो बनाएको छैन। त्यसैले हाम्रो यो प्रश्नको सही उत्तर भनेको तपाईँहरूले बुझिसक्नुभयो, बहुविषयक र अन्तर्विषयक तरिकाले बनाएको यो ढाँचा रहेको छ। ओके, अब त्यस्तै हामी तेस्रो क्वेसन हामी तिर लाग्छौँ। हामी तेस्रो क्वेसनले के भन्दैछ हेर्नु होला है। तेस्रो क्वेसनले भन्दैछ विद्यार्थीहरूको पूर्व ज्ञान, हेर्दै गर्नु होला है क्वेसन अलिकति यो कम्प्रिहेन्सिभ टाइपको क्वेसन छ यो। अनुभव, यो दुईटा कुरा भनेको छ, पूर्व ज्ञान अनुभवलाई समेट्दै सक्षमताको दृष्टिले भनेको छ, सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो भनेको छ। सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ नि सोधेको क्वेसन हो, यो प्राथमिक तह 2078 मा यो क्वेसन सोधेको हो। भनाइको अर्थ के रहेछ भने यो विद्यार्थीहरूसँग भएको पहिलाको पूर्व ज्ञान र अनुभव, त्यसको सँगसँगै यहाँ तहगत कुरा गर्दैछ। यहाँ भनेको जसरी आधारभूत तह हुन सक्छ या माध्यमिक तह हुन सक्छ, यसै तहगत विषयवस्तुहरू र विद्यार्थीहरूमा निहित गुणहरू अर्थात् पूर्व अनुभव र ज्ञानहरू, यो सबै कुरालाई मिलाएर सामञ्जस्य गरेर यदि बनाएको रहेछ भने यो तलका मध्ये यो कुन रहेछ भन्ने प्रश्न सोधेको छ। त्यसमा हामीले हेर्नुपर्ने खास गरेर हामीले थाहा छ, यसमा दुईटा कुरालाई हामी मुख्य कुरामा ध्यान दिनुपर्छ यहाँ, भर्टिकली र हर्जन्टली, लम्बीय र क्षितिजीय है। यहाँ भनेको छ हर्जन्टल र प्यारालेल भनेको छ, भर्टिकल र प्यारालेल भनेको छ, भर्टिकल एन्ड इक्वल भनेको छ, हर्जन्टल एन्ड भर्टिकल भनेको छ। अब तपाईँहरूले गेस गर्न सक्नुहुन्छ कुन होला यो भर्टिकल र हर्जन्टल। एकचोटि बुझ्नु होला, यो हर्जन्टल भन्ने बित्तिकै यसरी भनेको छ, यो हर्जन्टल, यो हरिजन्टल लाइन हो भने यो भर्टिकल भनेको यसरी भनेको छ है। भनेको एउटै तहभित्र त्यही तहमा अध्ययन गर्ने विद्यार्थीहरूको पूर्व ज्ञान र अनुभवलाई समेटेर यदि पाठ्यक्रमको तहगत सामञ्जस्यता गरेको छ भने तलका मध्ये कुन हो? यानि कि यो लम्बीयतिर गयो, यो लम्बीय भइहाल्यो, यो लम्बीय रहेछ, यो भनेको के रहेछ त समतलीय भइहाल्यो। अब कुन होला त गेस गर्नु त है। यो पनि त्यस्तै, यो भर्टिकली हो, यो लम्बीय, यो भनेको हरिजन्टल भनेको क्षितिजीय यानि कि समतलीय। अब यसै गर्न सक्नुहुन्छ, जसै प्यारालेल पनि भनेको छ, समतलीय र समानान्तर, त्यस्तै यहाँ लम्बीय र समानान्तर, त्यस्तै लम्बीय र बराबर, समतलीय र भर्टिकली भनेको लम्बीय, दुईटै कुराहरू हो। पक्कै तपाईँहरूले गेस गरिसक्नुभयो होला, किनभने कुनै पनि तहमा अध्ययनरत विद्यार्थीहरूको पूर्व ज्ञान र अनुभव र त्यही तहगत विषयहरूलाई तालमेल गरेर समन्वय गरेर बनाइएको रहेछ भने पक्कै त्यो केसँग सम्बन्धित हुन्छ त हरिजन्टलसँग सम्बन्धित हुन्छ। र त्यसमा पनि के रहेछ त प्यारालेल, त्यहाँका अनुभव र त्यसको तहगत कुराहरू दुईटै कुरालाई प्यारालेल समानान्तरी तरिकाले एक आपसमा ती कुराहरू के गरेको छ भने मिलाएर यो ढाँचा तयार गरेको छ भने यसको सही आन्सर भनेको ए हुन्छ, होरिजेन्टल एन्ड प्यारालेल हुन्छ है। होरिजेन्टल एन्ड प्यारालेल यसको सही आन्सर हो। यो हाम्रो पाठ्यक्रमको सम्बन्ध भने यो हाम्रो जुन पाठ छ र पाठ्यक्रमसँग सम्बन्धित जुन कुराहरू छन् त्यस पाठसँग यो झिकिएको हो र यसरी हामीले यसलाई बुझ्न सक्छौँ। पक्कै तपाईँहरूले बुझिसक्नु होला। अब हामी चौथो क्वेसनतिर हामी लाग्छौँ। हामी चौथो क्वेसनले के भनिरहेछ एकचोटि राम्रोसँग हेर्नु होला। यो हाम्रो टिजी शिक्षक निर्देशिकासँग सम्बन्धित छ। शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? यो पनि के रहेछ भने सोधेको क्वेसन हो। यो भनेको यो पनि पुराना सोधिएका क्वेसनबाट झिकिएको, प्राथमिकता 2081 मा सोधिएको प्रश्न हो र यो प्रश्न पनि आजको यो शनिबार भएको के अरे साप्ताहिक परीक्षामा पनि यो प्रश्न आएको थियो। त्यसकारण मैले यो प्रश्न मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई मैले फिडब्याक दिन खोजेको र यसको विस्तृत जानकारी दिन खोजेको। यो शिक्षक निर्देशिका भनेको हाम्रो के रहेछ भने यो शिक्षक निर्देशिका भन्ने बित्तिकै हाम्रो यसलाई हामी टिजी भन्छौँ, हामी टिचर्स गाइड हो, जुन टिचरको सबभन्दा नजिकको मित्र भन्छ हामी, एकदमै टिचरको एकदमै सहयोगी, टिचरलाई एकदमै दिशा निर्देश गर्ने, टिचरलाई एकदमै गाइड गर्ने, एकदमै कम्पासिस दिशा सूचकको काम गर्ने भनेको हाम्रो नै शिक्षक निर्देशिका, जसलाई हामी टिचर गाइड गर्छौँ। यसको पर्पोज के हो त? यसको मुख्य उद्देश्य के हो, अर्थात् यो मुख्य कुन कामको लागि प्रयोग गर्न सकिन्छ? यसरी हेर्दाखेरि हेर्नु त यहाँ अब चारवटा जुन अप्सन दिएको छ, चारवटा अप्सन महत्त्वपूर्ण हुन्। यहाँ अब्जेक्टिभ भनेको छ उद्देश्य, यो उद्देश्य पनि एकदमै महत्त्वपूर्ण हो। सामग्री भनेको छ, सामग्री पनि महत्त्वपूर्ण हो। क्रियाकलाप निर्धारण यो पनि महत्त्वपूर्ण हो। मूल्याङ्कन पनि महत्त्वपूर्ण हो। यो चारवटा महत्त्वपूर्ण हुन्। तर ती चारैवटा महत्त्वपूर्ण मध्ये एकदमै उपयुक्त भनेको कुन होला त? पक्कै पनि तपाईँले गेस गरिसक्नुभयो होला, किनभने यो शिक्षकको साथी र शिक्षकलाई दिशा निर्देश गर्ने भनेको महत्त्वपूर्ण कुरा हो र शिक्षकको एकदमै सहयोग गर्ने भएकोले यसलाई how to teach, टिचरले के चाहियो भने कक्षा कोठामा गइसकेपछि how to teach, कसरी शिक्षण गर्ने भनेको मतलब पक्कै यो सिकाइ क्रियाकलापलाई निर्धारण है। यो केसँग सम्बन्धित छ भने यो केसँग सम्बन्धित छ? शिक्षणसँग सम्बन्धित छ। यो हाम्रो शिक्षणसँग सम्बन्धित, जसलाई हामी इन्स्ट्रक्सन पनि भन्छ, यसलाई हामी इन्स्ट्रक्सन भन्छ हामीलाई। यो इन्स्ट्रक्सनको तपाईँहरूले पढिसक्नुभयो होला, जसलाई हामी T4 भन्छौँ। यो T4 वास्तवमा टिचरलाई भनेको यो T4 एकदमै जान्नुपर्ने कुरा रहेछ। त्यसकारण यसको सही जवाब भनेको सिकाइ क्रियाकलाप निर्धारण गर्नुपर्ने भनेको how to teach, कसरी सिकाउने, कसरी सहजीकरण गर्ने, त्यो इन्स्ट्रक्सनसँग अर्थात् T4सँग सम्बन्धित छ। T4 जान्ने बित्तिकै यहाँ चारैवटा अप्सन यसभित्र हाम्रो पर्छ, जसमा हामी के बुझ्छौँ भने टीले हामीले के बुझ्छ भने एउटा सबभन्दा पहिला टार्गेट, विषयवस्तु टार्गेट, त्यस्तै हाम्रो टुल्स, त्यस्तै हाम्रो टिचिङ, त्यस्तै टेस्ट। भनेको मतलब के रहेछ भने क्रियाकलापमा हाम्रो इन्स्ट्रक्सन भयो है। क्रियाकलाप गर्नुको भन्न मतलब भयो इन्स्ट्रक्सन भनेको शिक्षण गर्ने, how to teach. त how to टिचको हाम्रो एउटा फर्मुला रहेछ T4 छ। यो T4ले पुरै क्रियाकलापलाई निर्धारण गरेको छ, target, tools, teaching and test. त्यसकारण यसको उपयुक्त आन्सर भनेको वास्तवमा सिकाइ क्रियाकलाप वा कार्यकलापको निर्धारण गर्नु भनेको यसको उपयुक्त आन्सर हुन्छ। ओके, बुझिसक्नु होला। यो पनि बुझिसक्नु होला T4ले के जनाइरहेछ भन्ने कुरा। यो शिक्षण गर्ने प्रत्येक शिक्षकलाई यो जान्नै पर्ने कुराहरू हुन्छ र यो सम्पूर्ण कुरा यो क्रियाकलापमा समावेश हुन्छ। ओके, अब त्यस्तै अब हामी पाँचौँ प्रश्नमा लाग्छौँ। हामी यो पाँचौँ प्रश्न भनेको यो पाठ्यक्रमसँग नै सम्बन्धित छ। यो पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलका मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? यो प्रश्न पनि एकदम महत्त्वपूर्ण प्रश्न हो। यो पनि प्रश्न सोधेको प्रश्न हो। यो पनि प्राथमिक तह 2081 मा सोधेको प्रश्न हो। यो एकचोटि गेस गर्न सक्नुहुन्छ, पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलका मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ?
यहाँ मुख्य कुरा पर्याप्तता हो है, ध्यान दिनुपर्ने हो। एकचोटि गेस गर्नुहोस् कुन होला? क्षेत्र र क्रम, सिकाइ उपलब्धि, शिक्षण क्रियाकलाप, विद्यार्थी मूल्याङ्कन। भनाइको अर्थ र पर्याप्तता, यो पर्याप्ततासँग कुन सम्बन्धित रहेको छ? पक्कै तपाईँले गेस गरिसक्नुभयो होला। यो पर्याप्ततासँग भनेको क्षेत्र र क्रम रहेको छ। क्षेत्र र क्रमले समेट्ने सम्पूर्ण विषयवस्तुहरूलाई हामी एक शब्दमा अथवा समष्टिगतमा हामी के भन्छौँ त? पर्याप्तता भन्छौँ। यसले समेट्ने सम्पूर्ण विषयवस्तुलाई हामी के भन्छौँ त? पर्याप्तता भन्छौँ हामी। त्यसकारण यसको सही उत्तर भनेको के रहेछ त? क्षेत्र र क्रम रहेछ। बुझ्नुभयो त है। अब हामी अर्को 6 नम्बरको क्वेसनमा हामी जान्छौँ। हामी 6 नम्बर क्वेसनले के भन्दैछ हेर्नुहोला। यो क्वेसन भनेको भर्खरै हामीले हेरेको क्वेसन नम्बर 1 सँग यो लगभग सम्बन्धित रहेको छ है। जस्तै समाज सापेक्ष भनेर छ, समाज सापेक्ष पाठ्यक्रम हुनुपर्छ भनेको छ। यो भनाइ पाठ्यक्रमको कुन पक्षलाई जोड दिन्छ भनेको छ। यो पनि प्राथमिक तह 2081 मा सोधिसकेको प्रश्न, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ है। त्यसकारण मिलाउन सक्नुहुन्छ, यो एकचोटि भइसकेको छ। ओके, एकदमै पक्कै तपाईँले मिलाइसक्नुभयो। यसको सही जवाब र यसको उपयुक्त आन्सर भनेको सान्दर्भिकता रहेको छ यो। किनभने समाज र पाठ्यक्रम, समाज अनुसारको पाठ्यक्रम, पाठ्यक्रम भनेको समाजको उद्देश्यहरू बोकेको हुनुपर्छ। त्यसकारण यो सन्दर्भ भनेको समाजसँग पाठ्यक्रमको सन्दर्भ जोडिएको छ। त्यसकारण यो यसको सही जवाब भनेको सान्दर्भिकता भयो है। यो कुराहरू हामीले 1 नम्बरमा पनि यो क्वेसन अर्को तरिकाले सोधेको थियो भने 6 नम्बर क्वेसनको उत्तर त्यही हो, तर प्रश्नको मोडेल भनेको फरक रहेको छ। ओके, अब हामी 7 नम्बर प्रश्नमा लाग्छौँ। हामी 7 नम्बर प्रश्नले के भन्दैछ हेर्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षा भनेको प्रारम्भिक बाल विकास शिक्षा बाहेक अर्थात् इसिडी बाहेक भनिरहेछ है। इसिडी बाहेकलाई कति तहको सिकाइ क्षमता स्तरमा वर्गीकृत गरेको छ? यो पनि महत्त्वपूर्ण प्रश्न हो। यो पनि प्रश्न प्राथमिक तहको द्वितीय बरुवामा पनि सोधेको थियो र आजको पनि परीक्षामा सोधिएको थियो। यो पनि यसै युनिटसँग सम्बन्धित रहेको छ। वास्तवमा यहाँ हामीले हेर्नु पर्यो भने यसले केलाई जोड दिएको छ भने सिकाइ क्षमता स्तरलाई जोड दिएको छ है। ध्यान दिनुहोला, सिकाइ क्षमता स्तर भनेको छ। त राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले इसिडीलाई छोडेर कक्षा 1 देखि 12 सम्मलाई सिकाइ क्षमता स्तर निर्धारण गरेको छ। जसरी हामीले हेर्नु पर्यो भने जसरी कक्षा 1 देखि 3 सम्म यसको सिकाइ क्षमता भनेको 1 राखेको छ, 4 देखि 5 को सिकाइ क्षमता 2 राखेको छ, 6 देखि 8 सम्मको सिकाइ क्षमता 3 राखेको छ, त्यस्तै 9 देखि 10 सम्मको सिकाइ क्षमता 4 राखेको छ, 11 र 12 को सिकाइ क्षमता 5 राखेको छ। यसबाट हामीले के बुझ्यो भने वास्तवमा इसिडीलाई छोडेर, इसिडी भनेको मतलब 0 भइसक्यो, इसिडीलाई छोडेर कक्षा 1 देखि 12 सम्म, यो भनेको कक्षा 1 देखि 12 सम्मलाई सम्बोधन गरेको हो। त कक्षा 1 देखि 12 सम्म कोलाई कति सिकाइ क्षमता स्तरमा वर्गीकृत गरेको छ भन्दाखेरि हाम्रो 1 2 3 4 5 भनेको मतलब 5 तहमा बाँडेको छ। त्यसकारण यसको सही आन्सर भनेको कुन हुन्छ त? हाम्रो यो डी नम्बरको सही आन्सर हुन्छ। बुझ्नुभयो पक्कै। अब हामी अर्को क्वेसनतिर लाग्छौँ। हामी क्वेसन नम्बर 8 मा हामी हेर्छौँ। क्वेसन 8 ले के भन्दैछ? स्थानीय पाठ्यक्रम निर्माण गर्दा, यो स्थानीय पाठ्यक्रममा जोड दिएको छ है। अहिले जुन स्थानीय पाठ्यक्रम कक्षा 1 देखि लिएर कक्षा 8 सम्म नै के गरिसकेको छ त? व्यवस्था गरिसकेको छ। भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि नै सुरुवात गरेको छ र कक्षा 8 सम्म लागू भइसकेको अवस्था छ।
त्यही स्थानीय पाठ्यक्रम निर्माण गर्दा समग्र लक्ष्य तथा क्षेत्रको पहिचान भन्ने चाहिँ लक्ष्य तथा क्षेत्रको पहिचान गरिसकेपछि लगतै कुन कार्य गर्नुपर्छ भनेको छ। यो पनि बरुमा सोधेको 2081 को बरुमा सोधिएको थियो है। त्यो ध्यान दिनु होला। प्रत्येक कक्षाका लागि विशिष्ट सिकाइ उपलब्धिको निर्धारण, शिक्षक मैत्री निर्देशन तथा शिक्षक स्रोत सामग्री निर्धारण। त्यस्तै सीमा दिएको छ पाठका समूहहरूको प्रवाह, चित्र विकास, हासिल गर्नुपर्ने समग्र सक्षमताको पहिचान। एकचोटि यसको उत्तर मिलाउनु होला। वास्तवमा स्थानीय पाठ्यक्रममा सबैभन्दा पहिला यो लक्ष्य र क्षेत्र पहिचान गरिसकेपछि त्यसपछि कुन गरिन्छ त? यो भइसके लक्ष्य र क्षेत्र पहिचान गरिसकेपछि कुन गरिन्छ होला? यसरी तपाईँहरूले अब मिलाउन सक्नुहुन्छ। हेर्नु त, विशिष्ट सिकाइ गरिन्छ कि, हेर्नु है, विशिष्ट सिकाइ उपलब्धि गरिन्छ कि स्रोत सामग्री गरिन्छ कि, है ध्यान दिनु होला, कि यो चित्रको विकास गरिन्छ कि सक्षमताको पहिचान गरिन्छ। हेर्नु है, ध्यान दिनु। यो लक्ष्य र क्षेत्र पहिचान गरिसकेपछि पक्कै तपाईँहरूले अनुमान गरिसक्नुभयो हो, सक्षमताको के गरिन्छ त? पहिचान यसको लगतै गरिन्छ। यसको सही उत्तर भनेको डी हुन्छ है। यसको सही उत्तर डी रहेको, सक्षमताको पहिचान रहेको छ है। त्यस्तै अब हामी 9 नम्बरमा लाग्छ। हामी 9 नम्बर प्रश्न। 9 नम्बर प्रश्नले के भन्दैछ? पाठ्यपुस्तक अध्ययन र विश्लेषण र मूल्याङ्कन भन्नु नि यहाँ। पाठ्यपुस्तक अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्दा लिने आधारहरूमा प्राज्ञिक वा आन्तरिक आधारहरू, प्राज्ञिक भनेको छ एकाडेमिक र आन्तरिक आधार कुन हो? यो पनि प्राथमिक तहको द्वितीय बरुवा 2081 मा सोधिसकेको क्वेसन हो यो है। एकचोटि ध्यान दिनु त, कुन होला त यो? एमा क्षेत्र र क्रम, बीमा आवरण र पृष्ठ, सीमा सुलभता र पहुँच र डीमा मूल्य र आकर्षण। कुन होला सही आन्सर? विश्लेषण चाहिँ ध्यान दिनु यहाँ, विश्लेषण र मूल्याङ्कन चाहिँ एकचोटि ध्यान दिनु। यो विश्लेषण र मूल्याङ्कन गर्दाखेरि हाम्रो प्राज्ञिक र आन्तरिक, प्राज्ञिक भनेको एकाडेमिक भनेको शैक्षिक र आन्तरिक आधार तलका मध्ये कुन होला? पक्कै कुनै पनि विषयवस्तुहरूलाई समेट्नको लागि हामीलाई के चाहिन्छ त? सबै विषयवस्तुहरूलाई समेट्नको लागि, दायरा फराकिलो भएको लागि विषयवस्तुको क्रमहरू समेटेको कुन होला त? पक्कै क्षेत्र र क्रम है। क्षेत्र र क्रम हो। क्षेत्र र क्रम नै के रहेछ त? सम्पूर्ण विषयवस्तुहरूलाई समेटेकोले यसलाई पर्याप्तता पनि भनेको छ। यसरी यसको विश्लेषण र मूल्याङ्कन गर्दा लिने आधारमा प्राज्ञिक र आन्तरिक आधार भनेको क्षेत्र र क्रम चाहिँ। माथिको यो आवरण र पृष्ठले केही महत्त्व बोक्दैन यसको। सुलभता र पहुँच भनेको मतलब सहजता, यसले पनि खास अर्थ दिँदैन। मूल्य र आकर्षण, यसको मूल्य र आकर्षण भनेको खोलले, कभरले यसको कुनै खास अर्थ बोक्दैन। त्यसैले यसको महत्त्वपूर्ण भनेको आधार भनेको क्षेत्र र क्रम रहेको छ। पक्कै बुझ्नुभयो होला यो। अब हामी अर्को क्वेसनतिर लाग्छौँ। हामी क्वेसन नम्बर 10 रहेको छ। क्वेसन नम्बर 10 यस किसिमको रहेको छ। यो बहुपाठ्य पुस्तकसँग सम्बन्धित रहेछ है। बहुपाठ्य पुस्तकको प्रभावकारी प्रयोगका लागि शिक्षकले गर्नुपर्ने महत्त्वपूर्ण काम तलका मध्ये कुन हो त यो है? बहुपाठ्य पुस्तक। अब हेर्नु त यहाँ पाठ्यक्रमको उद्देश्य पुरा हुने खालको पाठ्य पुस्तकको चयन गर्ने हो कि सबैभन्दा महँगो र आकर्षक पाठ्यपुस्तक चयन गर्ने हो कि बजारमा उपलब्ध सबै प्रकारका पाठ्यपुस्तक सङ्कलन गर्ने हो कि आफ्नो रुचि अनुसारको पाठ्यपुस्तक चयन गर्ने, कुन होला त यो? भनेको बहु पाठ्यपुस्तक प्रभावकारी प्रयोगको लागि शिक्षकले गर्नुपर्ने महत्त्वपूर्ण काम तलका मध्ये कुन हो? बहु पाठ्यपुस्तक तपाईँहरूले बुझिसक्नुभयो होला। एउटै पाठ्यक्रमलाई आधार मानेर विभिन्न लेखक र विभिन्न प्रकाशकद्वारा प्रकाशित वा लेखिएका पुस्तक नै के रहेछ त? बहु पाठ्यपुस्तक हो। हामीले एउटै पाठ्यक्रम आधारमा रहेर विभिन्न लेखक र विभिन्न प्रकाशकका पाठ्यपुस्तकहरू प्रयोग गर्न सक्छौँ। ठिक त्यस्तै यो बहु पाठ्यपुस्तक प्रभावकारिताको लागि शिक्षकले गर्नुपर्ने महत्त्वपूर्ण काम कुन होला त? पक्कै तपाईहरुले गेस गरिसक्नु होला यसमा कुन होला। सबभन्दा महँगो र आकर्षक पाठ्यपुस्तक चयन गर्नुपर्छ भने योमा खास कुनै अर्थ बोक्दैन, किनभने महँगो र आकर्षक हुँदैमा यसको प्रभावकारिता हुँदैन, त्यसैले यो पनि मिलेन है, यो चाहिँ मिलेन, यो पनि मिलेन। त्यस्तै अर्को पनि हेर्नु त, आफ्नो रुचि अनुसारको पाठ्यपुस्तक चयन गर्ने भनेको आफूलाई मनपर्ने पुस्तक छनौट गर्नु, त्यति खास यसले अर्थ बोकेन। बजारमा उपलब्ध सबै प्रकारका पाठ्यपुस्तक सङ्कलन गर्ने, बजारमा त थुप्रै हुन्छ पुस्तक र सबै पुस्तक किन्नै पर्छ, जम्मा गर्नै पर्छ भन्ने त्यो कुरा होइन है। त्यसकारण अब हेर्नुभयो पाठ्यक्रमको उद्देश्य पुरा हुने खालको पाठ्यपुस्तक चयन गर्नुपर्छ। एकदम यसको सही आन्सर भनेको ए रहेको छ, किनभने पाठ्यक्रमले तोकेको जुन उद्देश्य छ ती उद्देश्य पुरा हुने गरी है समेटेको यदि पाठ्यपुस्तक छ भने त्यो पुस्तक किनेर प्रयोग गर्दा एकदम महत्त्वपूर्ण मानिन्छ। यसकारण यो प्रश्नको सही उत्तर भनेको ए रहेको छ। पाठ्यक्रमको उद्देश्य पुरा हुने खालको पाठ्यपुस्तक चयन गर्नु नै के रहेछ त, यो शिक्षकको महत्त्वपूर्ण के रहेछ यो काम रहेको छ। पक्कै बुझ्नुभयो होला। ठिक त अर्को प्रश्नतिर हामी लाग्छौँ। हामी क्वेसन नम्बर 11 है। क्वेसन नम्बर 11 ले के भन्दैछ, तलका मध्ये कुन चाहिँ आधारभूत तह कक्षा 6 देखि 8 को सक्षमता होइन भनेको छ। सक्षमता भनेको छ कक्षा 6 देखि 8 सम्मको सक्षमता, कम्पिटेन्सिज होइन। यो पनि प्रश्न सोधेको क्वेसन रहेछ। यो विभिन्न तहमा विभिन्न शिक्षाको क्षेत्रमा पनि प्रश्न सोध्ने गरेको छ। हेर्नु त, एमा भन्दैछ देशप्रेम एवं राष्ट्रिय एकता भनेको छ, बीमा श्रमप्रति सम्मान व्यवहार र कुशलसी भनेको छ, त्यस्तै सरसफाइ र सामाजिक बानी हो, यो सामाजिक बानी, सामाजिक यो बानी व्यवहार भनेको छ, सद्भाव र अस्तित्वको बोध भनेको छ। कुन होला त यो? पक्कै तपाईहरुले गेस गर्दै हुनुहुन्छ, यो सक्षमता कुन होइन। वास्तवमा विद्यार्थीहरूलाई देशप्रेम र राष्ट्रिय एकताको लागि विद्यार्थीहरूलाई यो सक्षमता दिनै पर्छ। यो सक्षमता बालबालिकाहरूमा हुनैपर्छ 6 देखि 8 सम्मको। अर्को हेर्नुहोस् है, श्रमप्रति सम्मान र व्यवहार हुनैपर्छ भनेको एभ्री वर्क is equal भनेको हरेक काम बराबर हुन्छ, हरेक कामलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो एउटा आदर्श विचार पनि हो। त्यस्तै सरसफाइ र सामाजिक बानी व्यवहार हुनुपर्छ भन्ने बित्तिकै हामीले यो पनि बालबालिकामा सरसफाइ हुने, sound mind in sound body जुन हाम्रो एउटा कन्सेप्ट छ, वास्तवमा स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको वास हुन्छ, यो पनि सक्षमता हुनैपर्छ। अर्को छ सद्भाव र सहअस्तित्व। हामीले सद्भाव र सहअस्तित्व बोध यो पनि हुनैपर्छ, यो सम्पूर्ण हुनैपर्छ। तर यसमध्ये कुन होइन त, समेटेको कुन होइन? पक्कै तपाईँले गेस गरिसक्नुभयो, यो चाहिँ समेटेको छैन है। सद्भाव र सहअस्तित्व बोध भनेको कक्षा 6 देखि 8 को सक्षमतामा यसले समेटेको देखिँदैन, यो छैन। यो भनेको 13वटा सक्षमता छ यसको है। यसको 6 देखि 8 सम्मको 13वटा सक्षमता छ। 13वटा सक्षमता मध्ये सद्भाव र सहअस्तित्व बोध पर्दैन, ध्यान दिनुपर्ने, पक्कै बुझ्नुभयो होला यो। त्यस्तै हामी अर्को 12 नम्बर क्वेसनतिर हामी लाग्छौँ। हामी यो 12 नम्बरको क्वेसनले के भन्दैछ विचार गर्नु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 6 देखि 8 सम्मका लागि तय गरेको विद्यार्थी मूल्याङ्कनको ढाँचा कुन हो है? 6 देखि 8 सम्म भनेको छ। 6 देखि 8 सम्म विद्यार्थी मूल्याङ्कन भनेको छ। विद्यार्थी मूल्याङ्कनको ढाँचा कुन हो? यो पनि प्रश्न बारम्बार सोध्ने गरेको छ है। कुन होला त? एकचोटि मिलाउनु त। एमा भनेको छ 50% आन्तरिक, 50% बाह्य भनेको छ, 40% निरन्तर मूल्याङ्कन, 60% आवधिक परीक्षा, 25% प्रयोगात्मक, 75% आवधिक, 50% निरन्तर, 50% आवधिक परीक्षा। पक्कै तपाईँहरूले मिलाइसक्नुभयो होला। यसको वास्तवमा सही उत्तर कुन हुनु पर्यो त? 4 6 देखि 8 सम्म भनेको छ। पक्कै तपाईँले मिलाइसक्नुभयो। यसको सही उत्तर कुन रहेछ त? सही उत्तर ए रहेछ है। जसलाई हामी बुझ्छौँ हामी आमु, आमु भनेको 50% र बामु, बामु भनेको 50%। यो कुरा सही हो, बुझिसक्नुभयो।
जुन कुरा यहाँ 6 देखि 8 सम्म मात्र हो, यो 4 देखि कक्षा 4 देखि 8 सम्म नै रहेको छ। यो 6 देखि 8 सम्म मात्र होइन, 4 देखि 8 सम्म आन्तरिक मूल्याङ्कन 50% बाह्य मूल्याङ्कन 50% रहेको छ। यो कुरा पनि बुझिसक्नुभयो। र यो भनेको यो छैन, यो मिल्या छैन यो। र यो चाहिँ हाम्रो 25% प्रयोगात्मक, 25% भनेको आवधिक परीक्षा भनेको यो हाम्रो अन्य क्लासको रहेछ। यो सबै मिलेन, त्यसकारण यसको सही जवाब भनेको 50% आन्तरिक 50% बाह्य रहेको छ, जुन कक्षा 4 देखि 8 सम्म नै राष्ट्रिय पाठ्यक्रम प्रारूपले के गरिसकेको छ त, यसको प्रावधान बनाइसकेको छ है। ल, धन्यवाद। त्यसपछि अर्को हामी हेर्छौँ, हामी अर्को क्वेसन 13 नम्बर क्वेसन हेर्छौँ हामी। 13 नम्बर क्वेसनले के भन्दैछ, माध्यमिक शिक्षा कक्षा 11 र 12 भनेछ है। कक्षा 11 र 12 मा वार्षिक कार्यघण्टा 128 छ है। 128 तोकेको विषय तलका मध्ये कुन हो भनेको अर्थ माध्यमिक शिक्षा कक्षा 11 र 12 मा यो 128 कार्यघण्टा हो भनेको मतलब वार्षिक कार्यघण्टा हो। एक वर्षमा 128 कार्यघण्टा यो तल दिएका विषयहरूमा कुन विषयमा तोकिएको छ? नेपालीमा हो कि अङ्ग्रेजीमा हो कि हाम्रो सामाजिकमा हो कि त्यसपछि कि ऐच्छिक गणितमा हो? पक्कै यो तपाईँहरूले मिलाइसक्नुभयो। 11 12 मा अब कुनमा होला है, कक्षा 11 र 12 मा कुन विषयमा रहेछ यति तोकेको भनेको मतलब यसरी पनि बुझ्नु पर्यो। 128 रहेछ भने यसमा हामी 32 क्रेडिट आवरले भाग गऱ्यो भने पक्कै हामीले पत्ता लगाउन सक्छौँ। यो भनेको 4 क्रेडिट आवर रहेको छ भनेर बुझ्न सक्छौँ। क्रेडिट 4 क्रेडिट आवर भनेको 1 क्रेडिट आवर बराबर 32 घन्टा हुन्छ भने 128 घन्टा बराबर कति क्रेडिट आवर आयो त? 4 क्रेडिट आवर भनेको 4 दुने 8, 4 3 12, 4 क्रेडिट आवर कुनको हुन्छ होला? पक्कै मिलाइसक्नुभयो होला। जसरी यसको 3 क्रेडिट आवर हुन्छ भने यसको 4 क्रेडिट आवर हुन्छ, यसको 5 र यसको 5 क्रेडिट आवर हुन्छ। भनेको अर्थ 128 कुनमा मिल्यो र 4 कुनमा मिल्यो? अङ्ग्रेजीमा। पक्कै यसको सही जवाब अङ्ग्रेजी रहेछ। कक्षा 11 12 को अङ्ग्रेजीको 128 वार्षिक कार्यघण्टा तोक्नुको अर्थ 4 क्रेडिट आवर हो। यसको सही आन्सर अङ्ग्रेजी रहेको छ है। पक्कै बुझिसक्नुभयो। अब त्यसपछि हामी 14 नम्बर क्वेसनतिर लाग्छौँ। हामी 14 नम्बर क्वेसनले के भनिरहेछ हेर्नु है। 14 नम्बर क्वेसनले भन्ने खोजेको के रहेछ भने तल दिएको मध्ये पाठ्यक्रमका तत्त्वको उपयुक्त क्रम कुन चाहिँ हो? यो पाठ्यक्रमको तत्त्व भन्दै चाहिँ यो पाठ्यक्रमको क्रम कुन हो त, उपयुक्त क्रम कुन हो? हुन त सबै क्रम नै हो, के अरे सबै नै पाठ्यक्रमका तत्त्व नै हुन्, तर के रहेछ भने जम्बलमा दिएको, यताउति दिएको छ। यसलाई हामीले के गर्नुपर्छ भने क्रमशः मिलाउनु पर्ने हुन्छ। एकमा विषय सूची, उद्देश्य, शिक्षण कौशल र मूल्याङ्कन। बीमा विषय सूची, शिक्षण कौशल, उद्देश्य र मूल्याङ्कन। त्यस्तै सीमा उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। डीमा उद्देश्य, शिक्षण कौशल, विषय सूची र मूल्याङ्कन। यसरी दिएको छ। यसमा तपाईँहरूले गेस गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। पक्कै तपाईँहरूले मिलाइसक्नुभयो। यसलाई फर्मुलाको आधारमा पढ्ने बेलामा कम पनि एउटा फर्मुला हामीले बनाएको थियो, एउटा कम मध्ये एउटा ओ निकालिदिने, अर्थात् OCME पनि हामीले मिलाएको थियो। यो OCME यसैको यो क्रम हो, यो एकदमै क्रमशः हुन्छ है। यो याद छ भने हामीले मिलाउन सक्छौँ। हामीले कम सम्झेर ओलाई फर्स्टमा राखिदिँदा पनि हुन्छ, अथवा OCME भने फर्मुला यसलाई यसरी सम्झ्यो भने, एउटा निमोनिक सम्झ्यो भने यो क्रमशः हामीले मिलाउन सकिहाल्छ। जसरी एक नम्बरमा के भनिरहेको छ, अब्जेक्टिभ। अब्जेक्टिभ कहाँनिर रहेछ, कन्टेन्ट विषय सूची कहाँ रहेछ, मेथड यानि कि शिक्षण कला कहाँ रहेछ, इभ्यालुएसन कहाँ रहेछ, मिलाउन सक्नुहुन्छ है। विषय सूची यसै मिलाउन, विषय सूची उद्देश्य यो चाहिँ मिलेन है, ध्यान दिनुपर्ने कुरा यो मिलेन है, यो मिलेन। त्यस्तै विषय सूची कौशलको यो पनि मिलेन मिलाउनु। उद्देश्य छ अब्जेक्टिभ, कन्टेन्ट विषय सूची, त्यसपछि मेथड भने चाहिँ यहाँ भनेको मेथड यानि कि यो स्ट्रेटेजी मूल्याङ्कन भनेको त्यसको सही जवाब र सही आन्सर भनेको सी रहेको छ। यो पनि मिलेन। उद्देश्य, शिक्षण कौशल, विषय यो पनि चाहिँ मिलेन। यसको सही आन्सर के रहेछ त?
उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन रहेको छ। पक्कै तपाईँले अब बुझिसक्नु भयो। यसको फर्मुलामा पनि हामीले यसरी सम्झेका छौँ भने धेरै दिनसम्म याद पनि हुन्छ। कम गरेर ओलाई फर्स्टमा राख्ने अथवा ओसी यमी गर्दाखेरि पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम हामी पत्ता लगाउन सक्छौँ। बुझिसक्नुभयो? ओके, तपाईँले थाहा पाइसक्नुभयो। अब हामी अर्को क्वेसनतिर लाग्छौँ। हामी अर्को क्वेसन के रहेछ भने 15 नम्बरको, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? यो पनि प्रश्न हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सँग नै सम्बन्धित छ। 9 र 12 को पाठ्यक्रमलाई भन्न खोजेको हो। एकल पाठ्यक्रम हो कि एकीकृत पाठ्यक्रम हो कि बहुपथीय पाठ्यक्रम हो कि विशेष पाठ्यक्रम हो, कुन होला है? जस्तै हामीले 1 देखि 3 सम्म मिलाउन सक्नु, जस्तै 1 देखि 3 सम्म हामी के भन्छ यसलाई, कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम भन्छ हामी, एकीकृत पाठ्यक्रम भन्छौँ भने 4 देखि 8 जसै भन्छ हामी, 4 देखि 8 लाई हामी के भन्छौँ भने विषयगत पनि भन्छौँ या सक्षमता भन्छ है, विषयगत वा सक्षमतामा आधारित भन्छौँ भने यो। त्यसपछि अर्को 9 देखि 12, 9 देखि 12 कस्तो किसिमको रहेछ त, यो कुरा पत्ता लगाउनु पर्ने हो। त हो 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रमको ढाँचामा छ भने 4 देखि 8 विषयगत वा सक्षमतामा आधारित छ भने 9 देखि 12 लाई हामी के बुझ्छौँ त, यो चाहिँ केमा दिएको छ त, यो एकीकृत नभएर सक्षमतामा नभएर यो केमा दिएको छ त, यो एकल पथीय दिएको छ, एकल पथीय दिएको छ। यसकारण यसको सही जवाब भनेको के रहेछ त, ए रहेको छ है। यो एकल पथीय यसको सही आन्सर रहेको छ। अब त्यस्तै हामी 16 नम्बर क्वेसनमा लाग्छौँ हामी। 16 नम्बरको क्वेसनले के भनिरहेछ, पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ? यो पनि शिक्षक निर्देशिकाको कुरा आइसक्यो, यानि कि यो शिक्षक निर्देशिका भनेको मतलब हाम्रो टिजीकै कुरा आइसक्यो। हाम्रो यो टिचर्स गाइड टिजीले कस्तो भूमिका खेल्छ भनेको छ है, यो ध्यान दिनु होला। विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न अभ्यासका लागि गाइडको रूपमा काम गर्दछ है, यो गाइडको काममा गर्दछ अभ्यासको लागि, कि शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न, शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्न, त्यस्तै पाठ्यपुस्तकको विकल्पको रूपमा विद्यार्थीको लागि आवश्यक सबै जानकारी प्रदान गर्दछ। सैद्धान्तिक अवधारणाहरूलाई समेटेको हुँदा कक्षा कोठामा शैक्षणिक क्रियाकलापको लागि उपयोगी हुन्छ। कुन होला है, कुन होला सही जवाब यसको? वास्तवमा हाम्रो टिजी भन्ने बित्तिकै एउटा के हो त, दिशा निर्देश गर्ने, शिक्षकको लागि एकदमै महत्त्वपूर्ण र एकदमै नजिकको साथी भन्ने बित्तिकै यसमा हेर्नुभयो भने यसको सबभन्दा उपयुक्त उत्तर भनेको यहाँ पनि के भनिएको छ भने यो बी हुन्छ, यसको उपयुक्त आन्सर यसको यो बी हुन्छ। किन बी हुन्छ भने शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न र शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्न भनेको पाठ्यक्रमले लिएका जुन उद्देश्य छ त्यो उद्देश्यलाई एकदमै प्रभावकारी तरिकाले कार्यान्वयन गर्न र शिक्षण सिकाइमा जति चरणहरू पर्दछन्, जति शिक्षणका तत्त्वहरू छन्, सम्पूर्ण तत्त्वहरूमा यसले एकदमै दिशा निर्देश गर्दछ। त्यसकारण यसले यो चाहिँ एकदम उपयुक्त उत्तर रहेको छ। बाँकी के रहेछ भने यो छुट्टै छुट्टै दिएको छ, एउटा एउटा कुरालाई मात्र महत्त्वपूर्ण दिएको छ, तर यसले सम्पूर्ण कुरालाई के गरेछ त महत्त्व दिएको छ। र वास्तवमा शिक्षक निर्देशिकाले हाम्रो सिकाइ उपलब्धिदेखि लिएर मूल्याङ्कनसम्म जति यसका आवश्यक तत्त्वहरू छन् सम्पूर्ण तत्त्वमा, जस्तै पाठ्यक्रमका जति पनि तत्त्वहरू छन् ती तत्त्वहरूलाई कसरी एकदमै कक्षा कोठामा प्रयोग गर्न सकिन्छ, कसरी कार्यान्वयन गर्न सकिन्छ, कुन कुन सामग्री प्रयोग गर्न सकिन्छ, कुन कुन विधि प्रयोग गर्न सकिन्छ, कसरी सहजीकरण गर्न, सम्पूर्ण कुराहरूलाई के गरेको हुन्छ भने यसले सहयोग पुर्याएको हुन्छ। त्यसकारण यहाँ शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्दछ भन्ने कुरा यो उपयुक्त यसको उत्तर हो। अब त्यस्तै हामी अर्को 17 नम्बरको क्वेसनतिर हामी लाग्छौँ। 17 नम्बर क्वेसनले के भन्दैछ, तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्दछ?
यो पनि के रहेछ त हाम्रो पाठ्यक्रमकै यो पनि एउटा क्रमसँग नै रहेछ। यो हाम्रो लाइसेन्समा 2080मा सोधेको क्वेसन हो। क्वेसनको मोडल भनेको अलग हो, तर उत्तर भनेको यसभन्दा पहिलाको आएको प्रश्नको उत्तर जस्तै यो पनि हो है। जसरी यहाँ उद्देश्य छ, क्रियाकलाप, मूल्याङ्कन र विषयवस्तु है। उद्देश्य, विषयवस्तु, मूल्याङ्कन, क्रियाकलाप, उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन, उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। यो पनि के रहेछ त पाठ्यक्रमका जुन तत्त्व हामी हेरिसक्यौँ त्यो तत्त्वसँग नै सम्बन्धित छ, यानि कि OCME सँग नै सम्बन्धित छ है। जस्तै हामी अब्जेक्टिभ, त्यसपछि के हो त उद्देश्यपछि मिलिने कुरा उद्देश्य हो, उद्देश्य भइसक्यो। त्यसपछि कन्टेन्ट यानि विषयवस्तु भइहाल्यो, त्यसपछि मेथड वा क्रियाकलाप भइहाल्यो, त्यसपछि लास्टमा के हो त इभ्यालुएसन। भनेको यो कुराहरू मिलिराखेको अवस्था छ। अर्को पनि हेरौँ त उद्देश्य क्रियाकलाप मिलेन, उद्देश्य क्रियाकलाप विषयवस्तु मूल्याङ्कन यो पनि मिलेन, उद्देश्य विषयवस्तु मूल्याङ्कन क्रियाकलाप यो पनि मिलेन। यो सबै जम्बल भइहाल्यो है, डिसअर्डरमा भइहाल्यो। यसको एकदमै अर्डर भनेको क्रमशः भनेको यो नै रहेछ है। पाठ्यक्रमको तत्त्वलाई क्रमशः यहाँ नै दिएको छ, अब्जेक्टिभ, कन्टेन्ट, एक्टिभिटिज र इभ्यालुएसन भनेर यो नै रहेछ है। एकदम सही उत्तर लगभग लगभग तपाईँहरूले पनि पत्ता लगाइसक्नुभयो होला। अब हामी अर्को क्वेसनतिर लाग्छौँ, 18 नम्बर क्वेसन। 18 नम्बर क्वेसनले के भनिरहेछ, कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एकमात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख हो? यो माध्यमिक तहको लाइसेन्समा 2080मा सोधेको क्वेसन हो है। कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप गर्दा भनेको यो क्रियाकलाप कक्षा कोठाको क्रियाकलापसँग सम्बन्धित हो। भनेको पाठ्यपुस्तक टेक्स्ट बुकलाई मात्र एउटा साधनको रूपमा किन लिइन्छ यो भन्न खोजेको। कक्षा कोठामा टेक्स्ट बुकलाई मात्र एउटा साधनको रूपमा लिनुको कारण के रहेछ? सरकारको नीति हो कि आम रूपमा पाठ्यपुस्तक प्रतिको बुझाइ र सोच हो कि विद्यार्थीको चाहना र रुचि हो कि अभिभावकको बुझाइ हो है? यसमा कुन होला त? सरकारको नीति त पक्कै हुँदैन कि कक्षा कोठामा पाठ्यपुस्तक प्रयोग गर्नु भनेर। त्यस्तै विद्यार्थीको चाहना र रुचि हो कि, यो पनि त्यति खास अर्थ दिँदैन। त्यस्तै अभिभावकको बुझाइ हो कि कक्षा कोठामा पाठ्यपुस्तक मात्र प्रयोग गर्न सकिन्छ, त्यसको बाहेकमा अन्य प्रयोग गर्न सकिँदैन, यो पनि सन्दर्भ मिलेन। यसको वास्तविक उत्तर भनेको के रहेछ त? आम रूपमा पाठ्यपुस्तक प्रतिको बुझाइ र सोच हो। भनेको मतलब लगभग लगभग सम्पूर्ण जनमानसमा के रहेछ त पाठ्यपुस्तक नै प्रयोग गर्नुपर्छ र पाठ्यपुस्तक नै हुनुपर्छ भन्ने सोच, अवधारणा, दृष्टिकोण मानिसहरूमा बसिसकेको छ। यो कारणले गर्दा यसलाई प्रमुख रूपमा मानिन्छ। यो अभिभावकको बुझाइले मानिँदैन, विद्यार्थीको रुचि चाहनाले मानिँदैन र सरकारको नीतिको कारणले गर्दा यो चाहिँ पाठ्यपुस्तक चाहिँ मुख्य रूपमा मानिन्छ भने त्यो चाहिँ उत्तर होइन। यसको उत्तर भनेको वास्तवमा यो आम रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोचले गर्दा पाठ्यपुस्तक नै हरेक थोक हो भनेर यो चाहिँ एउटा सोच र बुझाइ भएकोले कक्षा कोठामा यसलाई एक साधनको रूपमा मानिएको एउटा प्रमुख कारण हो। अर्को क्वेसनतिर हामी लाग्छौँ, क्वेसन नम्बर 19मा। क्वेसन नम्बर 19ले के भन्दैछ? हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 8 10 सम्म भनेछ। कक्षा 4 देखि 10 सम्म कति पाठ्य कार्यघण्टा भनेछ, पाठ्य कार्यघण्टा तोकिएको छ। शिक्षक सेवा आयोगको नियमावली त 2081 मा यो पनि सोधेको क्वेसन रहेछ है। कुन होला त यो? पक्कै तपाईँले यो गेस गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। भनेको 4 कक्षादेखि लिएर 10 कक्षासम्म यो पाठ्य कार्यघण्टा भनेको मतलब वार्षिक पाठ्य पनि र यो हाम्रो कार्यघण्टा पनि दुइटै सोधेको छ। पाठ्य र कार्यघण्टा कति तोकिएको छ 4 देखि लिएर 10 सम्म। 26 घण्टा अर्थात् 832 कार्यघण्टा, 27 पाठ्य घण्टा अर्थात् वार्षिक 884 कार्यघण्टा, 32 पाठ्य घण्टा अर्थात् 1024 कार्यघण्टा, 33 पाठ्य घण्टा अर्थात् वार्षिक 1034 कार्यघण्टा। यसको वास्तवमा सही उत्तर कुन होला त? 4 देखि 10 सम्म भनेको यो सी रहेको छ है। 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 कार्यघण्टा रहेको छ। हामीलाई थाहा छ यो हाम्रो यो 4 देखि हाम्रो के रहेछ भने यो 10 सम्म 32 पाठ्य घण्टा छ र एक पाठ्य घण्टा बराबर हामीले बुझ्नुपर्ने रहेछ यहाँ एक पाठ्य घण्टा बराबर 32 के हुन्छ त कार्य घण्टा हुन्छ। यसरी जब 32 पाठ्य घण्टा छ भने 32 इन्टु 32 गऱ्यो भने वास्तवमा 1024 नै हुन्छ। यस कारण यसको उपयुक्त उत्तर यो रहेको छ है। यो चाहिँ एकदमै सजिलैसँग मिलाउन सक्नुभयो। अब अर्को क्वेसनतिर हामी लाग्छौँ। हामी यो क्वेसन नम्बर 20 तिर लाग्छौँ। हामी क्वेसन नम्बर 20 ले के भन्दैछ, पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य है, नगर्ने उद्देश्य, पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो भनेको यो तहगत उद्देश्य हो कि विषयगत उद्देश्य हो कि कक्षागत उद्देश्य हो कि पाठगत उद्देश्य हो, कुन होला यो? कुन उद्देश्य चाहिँ पाठ्यक्रमले निर्धारण गर्दैन त है, कुन उद्देश्य गर्दैन? तहगत उद्देश्य गर्छ नै है, यो तह अनुसार निर्धारण गर्छ, त्यसपछि कक्षागत पनि गर्छ, त्यसपछि विषयगत पनि गर्छ। भनेको मतलब यो पाठगत अनुसार गर्दैन। त्यसकारण यसको सही आन्सर भनेको के हुन्छ त? यो पाठगत नै हो। यो चाहिँ उद्देश्य चाहिँ समेट्दैन, किनभने शिक्षकले प्रत्येक पाठ पढाउँदाखेरि प्रत्येक पाठ अनुसारको उद्देश्य पाठ्यक्रमले निर्धारण गरेको हुँदैन भन्ने कुराहरूको अर्थ हामीले यसबाट हामी बुझ्यौँ हामी। त्यस्तै हामी अर्को क्वेसनतिर लाग्छौँ। हामी क्वेसन नम्बर 21 मा। क्वेसन नम्बर 21 ले के भन्दैछ, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित संस्करण 2079 अनुसार सक्षमता भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? सक्षमता भनेको छ कम्पिटेन्सिज है, कम्पिटेन्सिज अन्तर्गत कुन पर्दछ? ध्यान दिनुपर्ने कुरा हो। यो कम्पिटेन्सिज सक्षमता अन्तर्गत कुन पर्दछ जुन एउटा पत्ता लगाउनु छ, जुन कि हामीले पहिला पनि बुझेका कुरा हो। कम्पिटेन्सिज इक्वल टु, यो कम्पिटेन्सिज इक्वल टु हामी केएसए कसाभा पनि हामी यसै सम्झिन्छौँ एउटा निमोनिक्सले। यसमा मिलाउनुहोस् त, नलेज छ कि छैन, स्किल छ कि छैन, यसले जुन नलेज बताइरहेको छ यो नलेज छ कि छैन है, स्किल छ कि छैन, कुन ठाउँमा स्किल छ, एटिच्युड छ कि छैन, यो भ्यालुको कुरा गरेको छ कि छैन, त्यस्तै हाम्रो एबिलिटी टु do छ कि छैन। यसरी यो पाँचवटा कुरा हेर्नुहोस् है। यो पाँचवटा कुरा छ सिप, मान्यता, दक्षता सम्बन्धी, यो छैन है, यसमा देखिएन, यसको मतलब यसमा भएन। अर्को कुरा सिप, सिकाइ र आचरण सम्बन्धी, यसमा पनि देखिएन है। मूल्य मान्यता र तिनको अभ्यास यसमा पनि देखिएन। यसमा हेर्नुहोस् है, ज्ञान छ, सिप छ, प्रवृत्ति छ यानि कि एटिच्युड, मूल्य आर्जन छ, भ्यालु छ, त्यसपछि तिनको प्रयोग र सामर्थ्य भनेको कार्यदक्षता छ। यसको मतलब यसको सही आन्सर यो डी रहेको छ है, यसको आन्सर सही डी रहेको छ। त्यसैले हामीले सजिलो तरिकाले बुझ्नको लागि यो कम्पिटेन्सिज इक्वल टु के बुझ्न सक्छौँ त, केएसएभिए कसाभा, केएसएभिए कसाभा सम्झेपछि सजिलै हामीले बुझ्न सकिहाल्छौँ। यसरी पाँचवटा कुरा मिलेर सक्षमता बन्दो रहेछ है। यसको सही जवाब यो भइहाल्यो। त्यस्तै अब हामी अर्को क्वेसनतिर लाग्छौँ है, 22 नम्बर क्वेसन। 22 नम्बर क्वेसनले के भन्दैछ, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्छ? यो ढाँचाको डिजाइन यो पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्छ? यो यसको डिजाइन कसले बनाउँछ त? यसको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो कि पाठ्यक्रम विकास केन्द्र हो कि समन्वय तथा सम्पादन समितिले हो कि मन्त्रालयले हो? पक्कै तपाईँले गरिसक्नुभयो, गेस गरिसक्नुभयो। वास्तवमा यसको सही उत्तर कुन होला त? एकचोटि म यसलाई एकचोटि अर्थ हामी बुझौँ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले के गर्छ भने यसले नीतिगत कुरालाई यसले के गर्छ भने पारित गर्दछ भने समन्वय र सम्पादन समितिले के गर्छ भने पाठ्यक्रमको सम्बन्ध हेर्ने काम गर्छन्, तल्लो र माथिल्लो भनेको भर्टिकली र हरिजन्टली सम्बन्ध हेर्ने काम गर्छ भने मन्त्रालयले के गर्छ भने लागू गर्नको लागि यसले अन्तिम स्वीकृति दिने काम गर्छ भने यो पाठ्यक्रम विकासले वास्तवमा यसको डिजाइन, ढाँचाहरू, खाकाहरू, फर्मेटहरू बनाउँछ। यसको मतलब यो एकदमै सही आन्सर भनेको बी नै रहेछ है। यसको सही आन्सर बी रहेको छ। पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण कसले गर्छ त? पाठ्यक्रम केन्द्रले गर्छ, सिडिसीले गर्छ भन्ने कुरा हामीले जानिसक्यो। यसको आन्सर बी रहेको छ। ठिक त्यस्तै प्रकारले 23 नम्बर क्वेसन आयो, 23 नम्बर क्वेसनले के भन्दैछ, यो हाम्रो यसै विद्यालयमा हाजिर जवाफ या वक्तृत्व कला प्रतियोगिताहरूको व्यवस्था पाठ्यक्रममा के का लागि समावेश भनेको मतलब यो जुन हाजिरी जवाफ र वक्तृत्व कला जुन प्रतियोगिता जुन सञ्चालन गरिन्छ, यो सञ्चालन गर्दाखेरि विद्यार्थीहरूमा यो कुन कुन कुराका लागि गरिन्छ भन्ने कुराको अर्थ हामीले यसबाट बुझ्छौँ। अर्थात् प्रतियोगिताहरूको व्यवस्था पाठ्यक्रममा के का लागि समावेश गरेको हुन् भनेको मतलब हाजिर जवाब र वक्तृत्व कला प्रतियोगिता गरायो भने विद्यार्थीहरूमा यसबाट के हुने अपेक्षा गरिएको छ, यो कुरा बुझ्नु पर्यो। मानसिक तथा बौद्धिक विकासका निम्ति हो कि शारीरिक विकासका निम्ति हो कि रचनात्मक प्रतिभा विकासको निम्ति हो कि माथिको सबै हो। हाजिर जवाफ र वक्तृत्व कला रहेको छ है। भनेको अर्थ यो हाजिर जवाफ र वक्तृत्व कला वास्तवमा यो कुनमा होला त? यो त हाम्रो यो एक्टिभिटी छैन, यो खेलकुद छैन यसमा। यसको मतलब के हो त? यो शारीरिक एक्टिभिटिजसँग सम्बन्धित छैन, यो कुनै कुरा यसै बनाउनेसँग हैन, नाचगानसँग सम्बन्धित छैन। यो चाहिँ हाजिर जवाफ र वक्तृत्व कला यो यानि कि मानसिक र बौद्धिक क्रियासँग सम्बन्धित हो। यसको सही आन्सर भनेको ए रहेको छ। मानसिक र बौद्धिक विकासको लागि विद्यालयमा के गर्न सकिन्छ त? हाजिर जवाफ र वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्न सकिन्छ। यसलाई नै यो पाठ्यक्रमले यो कुराहरूको लागि नै समावेश गरेको देखिन्छ है। त्यसकारण यस प्रश्नको सही उत्तर ए रहेको छ। अब अर्को क्वेसनतिर हामी लाग्छ 24 नम्बर। 24 नम्बर क्वेसनले के भन्दैछ हेर्नुहोला। पाठ्यपुस्तक विद्यार्थी शिक्षकका निम्ति बनाइएको शैक्षिक सामग्री हो। भनेको मतलब के रहेछ भने यो पाठ्य पुस्तक भनेको के रहेछ त? यो एउटा शैक्षिक सामग्री हो। यो कसको लागि त? यो हाम्रो विद्यार्थी र शिक्षकको लागि हो है। पाठ्यपुस्तक विद्यार्थी शिक्षकका निम्ति बनाएको एउटा शैक्षिक सामग्री हो। यो प्रकारको के रहेछ त? यो परिभाषा यो कसको बनाइरहेछ? यो एउटा छ यो L.J. Lewin, Paul V Bekel, Hull Benchiston, क र ख दुवै। भनेको मतलब ए र बी दुवै हो कि एलजे लेभिन हो कि? यो चाहिँ बन्द प्रश्न अन्तर्गत रहेकोले यसलाई अलिकति गेस गर्न गाह्रो हुन्छ, त्यसकारण यो बन्द प्रश्न हो। यसको सही आन्सर भनेको के रहेछ त? यो एलजे लेभिन हो है। एलजे लेभिन यसको सही उत्तर हो। किनभने पाठ्यपुस्तक विद्यार्थी र शिक्षकको निम्ति के हो त? यो एउटा शैक्षिक सामग्री हो भनेर परिभाषित गर्ने एलजे लेभिन हो। यसरी हामीले यसलाई सम्झिन सक्छौँ। यो वास्तवमा पाठ्यपुस्तक भनेको यो विद्यार्थीहरूको लागि एउटा मुख्य सामग्री हो भने यसरी कक्षा कोठामा प्रयोग गर्दाखेरि त यो शिक्षकको लागि त एउटा साधन मात्र हुन्छ। अर्को क्वेसनतिर हामी लाग्छौँ, क्वेसन नम्बर 25। क्वेसन नम्बर 25 ले के भन्दैछ हेर्नु होला। क्वेसन नम्बर 25 ले भन्दैछ पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभव, यहाँ सिकाइ अनुभवको कुरा गरेको छ है। पाठ्यक्रममा, यो पाठ्यक्रममा सिकाइ अनुभव प्राप्त गर्न विद्यार्थीले के गर्नुपर्छ त? यो विद्यार्थीले के गर्नु पर्यो? पाठ्यक्रममा सिकाइ अनुभव प्राप्त गर्नको लागि विद्यार्थीले के गर्नुपर्छ? ए, शिक्षकसँग अन्तर्क्रिया गर्ने हो कि वातावरणसँग अन्तर्क्रिया गर्ने हो कि शिक्षक र विद्यार्थीसँग अन्तर्क्रिया गर्ने हो कि कक्षामा शिक्षण गर्ने हो? कुन सही उत्तर होला? एकचोटि हेर्नु होला। जसै हामीले यसको लागि यसरी बुझ्न सक्छौँ। जसै भनेको यो स्टुडेन्ट, टिचर, सब्जेक्ट म्याटर हुन्छ, अनि बिचमा के गर्छ त हामी इन्ट्रेक्सन गर्छौँ। भनेको विद्यार्थीलाई विषयवस्तु बिच है, शिक्षक विद्यार्थी विषयवस्तु बिच अन्तर्क्रिया गराएर सिकाउनु भनेको सँग सम्बन्धित हो कि? वास्तवमा यहाँ यसरी हेरिनु पर्यो भने शिक्षक र वातावरणसँग अन्तर्क्रिया यसको सही उत्तर आएको छ। यो विद्यार्थीले के गर्नु पर्यो भने शिक्षक र वातावरणसँग अन्तर्क्रिया भनेको मतलब के रहेछ भने यहाँ विषयवस्तु भन्ने बित्तिकै के रहेछ त्यो सब्जेक्ट भनेको यो वातावरण रहेछ, यो वातावरण रहेको छ। त्यसपछि यहाँ टिचर यानि कि टिचर शिक्षक रहेको छ, यो चाहिँ विद्यार्थी रहेको यानि कि सिकारु रहेको छ। यसरी के रहेछ त शिक्षक वातावरण यानि कि वातावरण भनेको विषयवस्तु भइहाल्यो, बीच के हो त अन्तर्क्रिया गरेर सिकाई अनुभव प्राप्त गर्न सक्छन्। भनेको मतलब शिक्षक र वातावरणसँग अन्तर्क्रिया गर्यो हैन, यसको बारेमा छलफल गर्यो, हेरियो, देखियो, भने अवश्य सिक्न सक्छन् भन्ने कुरा यहीबाट हामीले बुझ्न सक्छौँ। यसको सही आन्सर शिक्षक र वातावरणसँगको अन्तर्क्रिया रहेको छ। अर्को हामी क्वेसन नम्बर 26 हेर्छौँ। हामी क्वेसन नम्बर 26 ले के भन्दैछ? क्वेसन नम्बर 26 ले भन्दैछ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रममा समावेशी पद्धतिका लागि लक्षित समूहमा देखाएको कुन समूह समावेश गरेको छैन है। भनेको पाठ्यक्रममा कुन समावेश गरेको छैन, यो कुन समूह हो जुन समावेश गरेको छैन? यसो हेर्न सक्छौँ, विकट हिमाली क्षेत्रका बालबालिका, महिला, दैवी प्रकोप पीडित बालबालिका, कामदार वा मजदुरका बालबालिका, कुन होला त? यसरी पाठ्यक्रमले यसरी निर्धारण गरेका जुन समावेशी समूह हुन्, जुन 15वटा हुन्, त्यो 15वटा मध्ये कुन पर्दैन त? यो पनि समेटेको छ है, ध्यान दिनु होला, यो पनि समेटेको छ, महिलाले पनि समेटेको छ, कामदार वा मजदुर बालबालिकालाई समेटेको छ भने यो बालबालिकालाई समेटेको छैन है। दैवी प्रकोप पीडित बालबालिकालाई समेटेको छैन। यसको सही आन्सर के रहेछ त? सी रहेको छ है। अर्को क्वेसन हामी 27 तिर लाग्छौँ। हामी 27 नम्बरको क्वेसनले के भन्दैछ हेर्नु होला, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? यो कार्यान्वयनसँग है भनेको यो हाम्रो पाठ्यक्रम कार्यान्वयनसँग सम्बन्धित कुन होला त? जस्तै पाठ्यक्रमले लिएको उद्देश्य व्यवहारमा आयो भने पक्कै बुझ्न सकिन्छ यो चाहिँ कार्यान्वयनसँग सम्बन्धित हो। जस्तै उद्देश्य हो कि विषयवस्तु हो कि सिकाइ अनुभव हो कि मूल्याङ्कन हो, कार्यान्वयनसँग चाहिँ कार्यान्वयन भनेको पाठ्यक्रम कार्यान्वयन भइसकेपछि वास्तवमा बालबालिकामा आउने परिवर्तन व्यवहारिक पक्ष नै के हो त? यसो कार्यान्वयन हो। त पक्कै के रहेछ त? बालबालिकाहरूमा के हो त? वास्तवमा सिकाइका अनुभवहरू यदि भयो भने पक्कै के हुन्छ त? यो पाठ्यक्रमको कार्यान्वयन भएको बुझिन्छ। यसको आन्सर सी हुन्छ है, सिकाइ अनुभव हुन्छ। त्यस्तै हाम्रो 28 नम्बर क्वेसनले के भन्दैछ हेर्नु है। 28 नम्बर क्वेसनले के भनेको छ? नेपालमा पाठ्यक्रम विकासका चरण कुन हो? पाठ्यक्रम विकास, यो पाठ्यक्रम विकासका चरण हो। यो विकासको चरणहरू है, एउटा पाठ्यक्रम निर्माणका चरण एउटा छुट्टै छ, यो पाठ्यक्रम विकासका चरण हुने। यो पाठ्यक्रम विकासका चरण तलका मध्ये कुन हो? यसले के भनिरहेछन्? आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। यो पनि के रहेछ भने जम्बलमा दिएको छ, भनेको सेन्टेन्सहरू शब्दहरू यताउति गरेर दिएको छ। कुन होला? क्रमशः, यो पनि क्रमशः हामीले खोज्नुपर्ने हो। क्रमशः कुन होला, कुन अगाडि कुन पछाडि, यसरी प्राथमिकीकरण मिलाउनु पर्ने हो। दोस्रोमा के दिएछ? नीतिगत निर्णय, आवश्यकता पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। तेस्रोमा आवश्यकता पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन, आवश्यकता पहिचान, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, नीतिगत सुधार, पाठ्यक्रम मूल्याङ्कन है। एकचोटि मिलाउनु त कुन होला? यसलाई हामी सजिलै बुझ्नको लागि हामी यसरी पनि एउटा फर्मुला बनाउन सक्छौँ। यो प, यसलाई हामी यसै गर्छौँ, यसलाई प नि है, पनिबी, पनिबी मिलेको मिलेन, पनिबी सुई, पनिबी अनि पनिबी सुई कामु, सुई कामु, पनिबी सुई कामु भनेको यसरी हामी सम्झ्यौँ भने यसमा हामी पाठ्यक्रम विकासका चरण कुन हो बुझ्न सक्छौँ हामी। पनिबी सुई कामु, प भन्ने बित्तिकै पहिचान गर्ने, पहिला पहिचान कहाँ छ एकचोटि हेरौँ हामी, पहिचान गर्ने, नि भनेको नीतिगत निर्णय गर्ने, त्यसपछि विकास गर्ने, त्यसपछि स्वीकृति गर्ने, त्यसपछि कार्यान्वयन गर्ने, त्यसपछि मूल्याङ्कन गर्ने। अब यो कुराहरू हेरौँ है। पनिबी सुई कामु कहाँनिर रहेछ? अब पक्कै यहाँ छ, यहाँ हेर्नु त, यहाँ प नि बी सुई कामु, आवश्यकता पहिचान यानि कि पहिचान रहेको छ यहाँ। त्यसपछि नि भनेछ नीतिगत निर्णय छ यो, बी भनेको भन्छ पाठ्यक्रम विकासको कुरा छ, त्यसपछि सुई भनेको पाठ्यक्रम स्वीकृतिको कुरा छ, का भनेको कार्यान्वयन छ, मु भनेको मूल्याङ्कन छ। भनेको मतलब यो चारवटा अप्सन मध्ये भनेको ए अप्सन भनेको एकदमै उपयुक्त हो। यही आन्सर नै के रहेछ त? पाठ्यक्रम विकासका चरण हो। यसलाई सम्झनको लागि एउटा निमोनिक्स के हुन सक्छ त? यो पनिबी सुई कामु है, यसले याद गर्न सक्नु हो, पनिबी सुई कामु। अनि यो चाहिँ उपयुक्त आन्सर भयो। यो चाहिँ क्रमशः हुन्छ, यो ध्यान दिनु होला, क्रमशः हुन्छ, अगाडि पछाडि हुँदैन यो। हामी 29 नम्बरको क्वेसन हेर्छौँ हामी।
29 नम्बर क्वेसनले के भनेछ, पाठ्यक्रममा समावेश गरिने सिकाइ अनुभवको विशेषता देखाएको कुन पर्दैन है। सिकाइ अनुभवको कुरा रहेछ, सिकाइ अनुभव भनेको छ, सिकाइ अनुभवको विशेषता अन्तर्गत कुन पर्दैन त्यो ध्यान दिनु है, कुन पर्दैन यो अन्तर्गत, जसरी यहाँ दिएको छ कुन पर्दैन। सिकाइका लागि रुचि सिर्जना गर्नु कुन हो? तथ्यपूर्ण ज्ञान आर्जन गर्ने, क्रियाकलापलाई सहयोग गर्ने, वैयक्तिक भावना वा प्रवृत्तिको विकास गराउँछ, तर्क शक्ति चिन्तन गर्ने सिपको विकास गराउँछ। कुन होइन? किनकि यसरी सिकाइको लागि रुचि सिर्जना गर्नु भनेको त एकदम महत्त्वपूर्ण कुरा हो, हुनैपर्छ यो। तथ्यपूर्ण ज्ञान आर्जन गर्न वा क्रियाकलाप गर्नलाई सहयोग पुर्याउनु भनेको सिकाइ अनुभवको यो त विशेषता अन्तर्गत पर्यो। तर्क शक्ति र चिन्तन गर्ने सिपको विकास गराउनु भनेको त यो पाठ्यक्रममा समावेश गरिएको सिकाइ अनुभवको यो पनि एउटा विशेषता नै हो। तर यहाँ के दिएको छ, व्यक्तिगत भावना र प्रवृत्तिको विकास गराउँछ भनेको मतलब यो व्यक्तिगत कुरालाई के गरेछ भने जोड दिएको छ भने कुनै पनि व्यक्तिको उसको व्यक्तिगत भावना, उसको प्रवृत्तिको विकास यसले गराउँदैन यो, किनकि हरेक व्यक्तिको आफ्नो आफ्नो रुचि, चाहना, आवश्यकता, भावना हैन, अनुभूति अलग अलग हुन्छ, त्यो कुरालाई समावेश गरेको देखिँदैन। त्यसकारण यसको सही आन्सर भनेको सी हुन्छ। यसको सही आन्सर सी हो है। त्यसपछि क्वेसन नम्बर 30 मा हामी आइसक्यौँ। क्वेसन नम्बर 30 ले के भन्दैछ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, यो पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले उल्लेख गरेको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो भने चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले उल्लेख गरेको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनेको छ, राष्ट्रिय उद्देश्यसँग भनेको छ, राष्ट्रिय उद्देश्य कुन हो हेर्दै गर्नु है। समतामूलक, समावेशी, न्यायपूर्ण, समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत। त्यसपछि अर्को भाषिक तथा सञ्चार सिपको विकास, व्यवहारिक, सृजनात्मक एवं सान्दर्भिक प्रयोग। अर्को तार्किक, व्यवहारिक, गणितीय ज्ञान सिप एवं अभिवृद्धि विकास र प्रयोग, दैनिक जीवनमा आइपर्ने व्यवहारिक समस्याको पहिचान, विश्लेषण तथा समाधान। यो चारवटा अप्सन मध्ये कुन अप्सन हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले उल्लेख गरेको शिक्षाको राष्ट्रिय उद्देश्यसँग मेल खान्छ, एउटा ध्यान दिनु है। एउटा यसमा पनि छ, हेर्नुहोला, समतामूलक छ, यसमा सबभन्दा उपयुक्त देख्नु भने समतामूलक, यसको सही उत्तर यही नै हो। समतामूलक भनेको छ, समावेशी भनेको छ, न्यायपूर्ण भनेको छ, समाजवाद उन्मुख भनेको छ, उन्मुख राष्ट्र निर्माण भनेको छ। भनेको मतलब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले यो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनेको यो तीनवटा मध्येको यो उद्देश्य चाहिँ के छ त उपयुक्त हो, सही हो। किनकि अहिले समतामूलक, समावेशी, न्यायपूर्ण, समाजवादलाई नै के गरेको छ त जोड दिएको छ है। त्यसकारण यसको उत्तर भनेको यही रहेको छ। त्यस्तै हामी क्वेसन नम्बर 31 मा जान्छौँ। 31 ले के भन्दैछ, नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देखाएका मध्ये कुन होइन भनेको छ। यो सैद्धान्तिक आधार, पाठ्यक्रम विकासका सैद्धान्तिक आधार कुन होइन है, यसको सैद्धान्तिक आधार कुन होइन त, कुन होइन भनेको कुन पर्दैन भनेको सैद्धान्तिक आधार अन्तर्गत कुन पर्दैन। संवैधानिक तथा कानुनी आधार यो त चाहि नै हाल्यो, यो आधार नभइकन हुँदैन। ऐतिहासिक, दार्शनिक, आर्थिक, सामाजिक, प्राकृतिक, धार्मिक तथा सांस्कृतिक आधार यो पनि हामीले चाहि नै हाल्यो। संवेगात्मक तथा मनोवैज्ञानिक आधार यो त मनोवैज्ञानिक पक्षसँग सम्बन्धित यो पनि चाहियो। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरिएका प्रतिबद्धताहरू यो चाहिँ भएन, यसको आन्सर सही यही हो, डी रहेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरिएका प्रतिबद्धताहरू। अब यसरी अब देशले अब हरेक देशसँग अब यो कुनै प्रकारको यदि प्रतिबद्धता व्यक्त गरिएको छ भने ती व्यक्त गरिएका प्रतिबद्धताहरू यो नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधार बन्न सक्दैन। यो तीनवटा मिल्यो, यो मिलेन, त्यसकारण यो चाहिँ होइन है। त्यसपछि नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देखाएका मध्ये कुन हो? सैद्धान्तिक आधार अब कुन हो त? पहिला त्यो कुन होइन, अब भन्ने छ कुन होइन, कुन हो त? अब चारवटा दिएको छ, चारवटा मध्ये कुन हो त? अब जस्तै राजनीतिक समसामयिक परिवर्तन, संवेगात्मक तथा मनोवैज्ञानिक आधार, कार्यदलका सिफारिस, सरोकारवाला समेतका प्राप्त सुझाव, यो सैद्धान्तिक आधार भनेको छ।
सैद्धान्तिक आधार भनेको भर्खरै हामीले हेरेको संवेगात्मक र यो मनोवैज्ञानिक आधार नै के रहेछ त्यसको सही आन्सर है, संवेगात्मक तथा मनोवैज्ञानिक आधार। किनभने यो राजनीति र समसामयिक परिवर्तन यो चाहिँ यसको पाठ्यक्रम विकासका सैद्धान्तिक आधार हुँदैन, कार्यदलका सिफारिसी हुँदैन यो, त्यसपछि सरकारवालाका समेत प्राप्त राय सुझाव हुँदैन। यो चाहिँ संवेगात्मक र मनोवैज्ञानिक आधार नै उपयुक्त हो यो। अब हाम्रो 33 नम्बर क्वेसन, 33 नम्बर क्वेसनले के भनेका छन्? जीवन उपयोगी शिक्षासँग सम्बन्धित छ यो। यो कुन तहको पाठ्यक्रममा राखिएको छ? अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार जीवन उपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? हेर्नु त एकचोटि। आधारभूत तह कक्षा 4 देखि 5 हो कि, आधारभूत तह कक्षा 6 देखि 8 हो कि, त्यस्तै माध्यमिक 9 देखि 10 हो कि, त्यस्तै माध्यमिक तह 11 देखि 12 हो कि, कुन होला? पक्कै जीवन उपयोगी शिक्षा भनेको पक्कै तपाईँहरूले गेस गरिसक्नुभयो। माध्यमिक तह के हो रहेछ त? कक्षा 11-12 मा यो समावेश गरेको है। कक्षा 11-12 को पाठ्यक्रममा यो जीवन उपयोगी शिक्षालाई के गरेको छ त? समावेश गरिएको छ, राखिएको छ। यो पक्कै तपाईँहरूले गेस गरिसक्नुभयो, पक्कै मिलाउनु भएको छ। अब क्वेसन नम्बर हाम्रो 34 क्वेसनले के भन्दैछ? नेपालमा राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति एवं सम्बन्धित विषय क्षेत्रका तथ्य र तथ्याङ्क सूचनामा भएको परिवर्तनका आधारमा पाठ्यक्रममा गरिने व्यवस्था छ भनेको, पाठ्यक्रम गरिने व्यवस्था छ भनेको यो कस्तो गरिने व्यवस्था छ त? यहाँ तथ्य छ, तथ्याङ्क छ, सूचना छ है। यो चाहिँ के गर्न सकिन्छ त? यो भएको परिवर्तनका आधारमा कुनै सूचनै पनि परिवर्तन भयो, तथ्याङ्कै परिवर्तन भयो, तथ्य नै परिवर्तन भयो भने के गर्नु पर्ला त? मिलाउन सक्नुहुन्छ। यो अद्यावधिक भन्ने अपडेट हो, यो परिमार्जन हो, परिवर्तन हो र विकास हो। हामीलाई थाहा छ यसको सही आन्सर भनेको वास्तवमा अद्यावधिक हुन्छ। यो अद्यावधिक हो, अपडेट गर्नुपर्ने। हामीलाई थाहा छ कि अद्यावधिक भनेको प्रत्येक वर्ष गरिन्छ यो है, यस प्रत्येक वर्ष गरिन्छ भने परिमार्जन भनेको यो के हो त हाम्रो? यो 5-5 वर्षमा, 5-5 वर्षमा परिमार्जन गरिन्छ है, 5-5 वर्षमा परिमार्जन गरिन्छ। परिवर्तन भनेको 10-10 वर्षमा गरिन्छ, 10-10 वर्षमा परिवर्तन गरिन्छ। त्यसकारण यसको सही आन्सर भनेको के रहेछ त? अद्यावधिक हो, जसलाई भन्छ हामी अपडेट भन्छ हामी। यसरी कुनै तथ्यहरू, तथ्याङ्कहरू, सूचनाहरू आयो भने त्यसलाई के गरिन्छ भने पाठ्यक्रममा पनि के गरिन्छ त? त्यसलाई अद्यावधि गरिन्छ। ती अद्यावधिसँग यो प्रश्न रहेको छ है। अर्को 35 नम्बर क्वेसन, 35 नम्बर क्वेसनले के भनिरहेछ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ है। विद्यालय शिक्षाको दृष्टिकोण भनेछ, यो दृष्टिकोण के हुने उल्लेख गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ। विद्यालय शिक्षाको दृष्टिकोण कस्तो रहेछ त यो हेर्नु त। एमा दिएको छ राष्ट्रको आर्थिक सामाजिक रूपान्तरण, बीमा छ समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास, त्यस्तै डीमा छ सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान एवं जिम्मेवार नागरिक तयार गर्ने। अर्को छ यहाँ विश्व रोजगार उन्मुख भनेको छ, विश्व रोजगार उन्मुख, विश्व रोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने। विद्यालय शिक्षाको दृष्टिकोण भन्ने बित्तिकै यो नै रहेछ, डी रहेको छ है। विश्व स्वरोजगार उन्मुख भनेको विश्वमै जहाँ पनि उसले कमाउन सक्ने, विश्वमा गएर आफ्नो सिपलाई प्रयोग गर्न सक्ने त्यो कुरा भनेको छ। र त्यसपछि उत्पादनमुखी छ र उद्यमशीलता इन्टरप्रिन्योरसिपसँग सम्बन्धित छ। यो चाहिँ सिपयुक्त कुराहरूसँग सम्बन्धित छ, बिना सिपको अब रोजगार पाइँदैन भन्ने कुरालाई जोड दिएको छ। र यस्तो रोजगार हुनुपर्छ कि विश्व बजारमा पनि उसले प्रयोग गर्न सक्ने खालको उसँग सिप हुनु पर्यो। त्यसकारण विद्यालय शिक्षाको दृष्टिकोण भनेको यसको सही उत्तर भनेको डी रहेको छ है, विश्व रोजगार उन्मुख, उत्पादनमुख हुने भएको छ। अब अर्को हामी क्वेसनतिर लाग्छौँ। हामी 36, क्वेसन नम्बर 36मा। क्वेसन नम्बर 36ले के भन्दैछ? पाठ्यक्रम सिकाइ अनुभवको सूची हो। यो कसको भनाइ हो है? सिकाइ अनुभवको सूची भनेको छ। सिकाइ अनुभवको सूची हो है। सिकाइ अनुभवको सूची हो भनेको छ। यो कसको भनाइ हो? हिल्डा टावाले त भनेको के रहेछ त हाम्रो अर्कै भनेको छ। पाठ्यक्रम भनेको सिकाइको एक योजना हो भने यो सिकाइ अनुभवको सूची हो भने यो कसको भनाइ होला त? पक्कै तपाईँहरूले गेस गरिसक्नुभयो। यो चाहिँ वास्तवमा जोन डिवेको भनाइ हो। र हिल्डा टावाको भनाइ के हो त? पाठ्यक्रम सिकाइको एक योजना भनेको हो। सिकाइको एक योजना हो यहाँको भनाइ हो। यो सिकाइको एक योजना हो। तर हिल्डा के अरे जोन डिवेले के भनिसकेको छ हाम्रो? यो सिकाइ अनुभवको सूची हो। यो अनुभवको सूची रहेछ भने वास्तवमा यो जोन डिवेसँग मिल्छ है। यसको सही उत्तर जोन डिवे हुन्छ। अर्को क्वेसन राम्रो लाग्छ 37मा। 37 क्वेसन नम्बरले के भनिरहेछ? यो डिके व्हीलरका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? यो पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? यो डिके व्हीलरको अनुसार है। डिके व्हीलरको अनुसार पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? लक्ष्य, ध्येय, उद्देश्य, लक्ष्य र उद्देश्य, उद्देश्य र आवश्यकता पहिचान, कुन होला? एकचोटि गेस गर्नु त। हो, वास्तवमा यो हो उत्तर हो। कसरी? एकचोटि मैले यसको बारेमा चर्चा गरेको थिएँ। एगो सम्झनुहोस्, एजिओ एगो यसको सूत्र हो। यो भनेको मतलब एम्स, त्यसपछि गोल्स, त्यसपछि अब्जेक्टिभ्स। यसरी सम्झनुभयो भने याद भइहाल्छ है। डिके व्हीलरको यो पाठ्यक्रमको पहिलो तत्त्व भनेको नै के रहेछ त? अगो सम्झेपछि लक्ष्य, ध्येय र उद्देश्य हो। यो पनि जान्नुपर्छ। अर्थात् उद्देश्यका यो भने नि एउटा रूप भनेको यसरी तीन भागमा बाँड्ने भनेको डिके व्हीलर नै हो। Aims, goals, objective, objective objective मिलेर गोल्स, गोल्स मिलेर एम्स बन्छ। त्यसकारण यो सम्झँदाखेरि हामीले सम्झिन सक्छौँ। यो डिके व्हीलरले नै भनेको हो। त्यसकारण पाठ्यक्रमको पहिलो तत्त्व डिके व्हीलरको अनुसार लक्ष्य, ध्येय र उद्देश्य नै है। बुझ्नुभयो त? पक्कै बुझ्नुभयो। त्यस्तै क्वेसन नम्बर 38। क्वेसन नम्बर 38ले के भनिरहेछ? पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने तत्त्व हो। कुन तत्त्व यो? अब कुन तत्त्व हो जसले पूर्णता दिन्छ भनेको? पाठ्यक्रम आफै पूर्ण हुँदैन। पाठ्यक्रममा यो तल दिएका चारवटा मध्ये कुन तत्त्व भयो भने पाठ्यक्रम पूर्णता भएको बुझिन्छ? सिकाइ अनुभव, उद्देश्य, मूल्याङ्कन, विषयवस्तु। यो सिकाइ अनुभव हो। यो विद्यार्थीहरूले सिकिसकेपछि विद्यार्थीहरूको व्यवहारमा आउने परिवर्तनलाई जोड दिएको छ भने यसरी बुझौँ। उद्देश्य भनेको यो अगाडि नै यसलाई के गरेको छ त? यो तय गरिएको एक प्रकारको यो सिकाइ उपलब्धि हो भनेको त लास्टमा यो लेखाजोखा गरिन्छ भने पक्कै के रहेछ त्यसको उत्तर दिइरहेको छ विषयवस्तु। किनभने पाठ्यक्रम बनाएपछि विषयवस्तु यदि भएन भने पाठ्यक्रमले पूर्णता प्राप्त गर्न सक्दैन। ती विषयवस्तुहरूलाई नै के गर्छ भने क्षेत्र र क्रममा मिलाएर यसको पर्याप्तता बनाएको हुन्छ। अनि त्यही अनुसार के हुन्छ त? क्रियाकलाप भएर बल्ल के हुन्छ त? उद्देश्य पुरा हुन्छ। त्यसकारण यसको सही उत्तर भनेको डी भनेको विषयवस्तु हो। पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने तत्त्व भनेको विषयवस्तु नै रहेछ। विषयवस्तु भएन भने पाठ्यक्रम पूर्ण हुन सक्दैन। त्यसकारण त्यसलाई पुरा गर्ने विषयवस्तु नै रहेछ है। यसको सही उत्तर यो रहेछ। त्यसपछि अर्को 39, 39ले के भनिरहेछ? पाठ्यक्रम विकासको क्रमबद्ध नमुना। यो नमुनाको रूपमा आयो, मोडेल। यो क्रमबद्ध नमुना कुन हो है? यो पाठ्यक्रम विकासको क्रमबद्ध नमुना कुन हो? टाबाको नमुना, जसलाई हिल्डा टाबा नमुना भन्छौँ, ट्यालरको नमुना, व्हीलर नमुना र विषयवस्तु भनिएको छ। यो वास्तवमा के रहेछ त? यो पाठ्यक्रमको क्रमबद्ध भनिएको छ। यो क्रमबद्ध नमुना भनेको वास्तवमा यसको उत्तर हिल्डा टाबा नै हो। यो हिल्डा टाबा है, यसको हिल्डा टाबाको क्रमबद्ध नमुनासँग मिल्छ। व्हीलरको त्यो भएन, ट्यालरको भएन, विषयवस्तु पनि भएन। त्यसकारण पाठ्यक्रमको विकासको क्रमबद्ध नमुना भनेको हिल्डा टाबाको नमुना हो है।
त्यसपछि सरी, यो क्वेसन यस्तो किसिमको रहेछ। यो हो, बुझ्नु पर्यो, यो बोध हो, यो बोध हो यो। अब यहाँ हेर्नु है, प्रदर्शन गर्नु भनेको छ। यो प्रदर्शन गर्नु, यो बोध प्रदर्शन गर्नु उद्देश्यको कुन तहमा प्रयोग हुने क्रियाका पद हुन्? यो कुन एक्सन भर्ब हो? यो प्रदर्शन गर्नु भनेको उद्देश्यको कुन तहमा प्रयोग हुने क्रियापद हो? यो प्रदर्शन गर्नु, जसरी प्रदर्शन गर्नु भन्ने, जसरी प्रदर्शन गर्नु, परिभाषित गर्नु, वर्गीकरण गर्नु, भन्नु, बताउनु, उल्लेखित गर्नु जस्ता क्रियापदहरू हुन्छन्। ठिक त्यस्तै प्रकारले प्रदर्शन गर्नु उद्देश्यको कुन तहमा प्रयोग हुने क्रियापद हो यो। जसरी भनेको यहाँ बोध छ, प्रयोग छ, विश्लेषण छ, मूल्याङ्कन छ। गेस गर्नु त यो भनेको हाम्रो बेन्जामिन एस ब्लुम को चाहिँ कग्निटिभ डोमेनसँग घेर्दै लिएको यो ज्ञानात्मक क्षेत्रसँग यो सम्बन्धित यो प्रदर्शन गर्नु। प्रदर्शन गर्ने भनेको क्रियापद हो, एक्सन भर्ब हो। यो एक्सन भर्ब तल दिएका बोध, प्रयोग, विश्लेषण र मूल्याङ्कन कुनसँग सम्बन्धित रहेको छ, कुन तहमा पर्दछ। जस्तै हामीले कग्निटिभ डोमेनको पढ्छौँ नि, केसी आसे गरेर हामी फर्मुला पढ्छौँ, केसी आसे। त्यस्तै यहाँ चारवटा दिएको छ, बोधको दिएको छ, यो कम्प्रिहेन्सन दिएको छन्, एप्लिकेसनको दिएको छ, त्यसै विश्लेषण एनालाइसिसको दिएको छ, इभ्यालुएसनको दिएको छ। यसमा प्रदर्शन गर्नु भनेको कुनमा पर्यो त है? प्रदर्शन गर्नु भनेको त कुनै चिज बनाएर देखाउनु हो यो वास्तवमा त्यो पक्कै। जस्तै कुनै विद्यार्थीहरूले कुनै चिज बनाएर देखाउनु अथवा बनाएर ल्याएर उसले स्लाइडको मार्फत हुनसक्छ या प्र्याक्टिकली रूपमा हुनसक्छ, त्यो ल्याएर देखाउनु हो, बताउनु हो, कसरी कसरी बनाएको हो भनेर उसले प्रस्तुत गर्नु हो। पक्कै तपाईँले गेस गरिसक्नुभयो, यसको सही उत्तर भनेको एप्लिकेसन हो है। एप्लिकेसनसँग यो सम्बन्धित, यो एप्लिकेसनसँग सम्बन्धित यसको उत्तर सही हो। यो पनि कग्निटिभ डोमेनसँग जोडिएको थियो। अब 41ले के भनिरहेछ, माध्यमिक शिक्षाको परिमार्जित पाठ्यक्रम संरचना अनुसार कक्षा 9 र 10 मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन हुने व्यवस्था गरेको छ। 9 र 10 मा भनेको छ, यो 9 र 10 मा कति पाठ्यघण्टा निर्धारण गरेको छ है वार्षिक। 39 पाठ्यघण्टा, 32 पाठ्यघण्टा, 26 पाठ्यघण्टा, 40 पाठ्यघण्टा। यसको सही आन्सर भनेको वास्तवमा के रहेछ त 32 पाठ्यघण्टा रहेको छ। किनभने 39 पाठ्यघण्टा पनि छैन, त्यसपछि 40 पाठ्यघण्टा पनि छैन, यो 26 पाठ्यघण्टा भनेको यो ECD भनौँ र यो 3सम्म यसलाई बुझ्न सक्छौँ हामी। यो ECD देखि लिएर 3सम्म 26 पाठ्यघण्टा बुझ्न सक्छौँ। र यसरी भनेको यो 4 देखि लिएर भनेको 10सम्म पाठ्यघण्टा 32 हामी बुझ्न सक्छौँ। यो 40 भन्ने बित्तिकै यो 9 र 10 को प्राविधिकमा मात्र दिएको छ है। कक्षा 9 र 10 प्राविधिकवालामा दिएको छ, प्राविधिक धारतिर दिएको छ। प्राविधिक धारतिर 40 पाठ्य घण्टा दिएको छ। यो भनेको 39 छैन। त्यसकारण कक्षा 9 र 10 को चाहिँ वार्षिक पाठ्य घण्टा भनेको यसको उत्तर सी रहेको छ, 32 पाठ्य घण्टा रहेको छ है। बुझ्नुभयो त? ल ओके। अब हामी क्वेसन नम्बर 42तिर लाग्छौँ। हामी क्वेसन 42 ले के भन्दैछ एकचोटि यहाँ ध्यान दिनु होला। यो वर्तमान पाठ्यक्रम संरचनाले कति कक्षासम्मको स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी भनेको छ। यो स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। भनेको मतलब हाम्रो लोकल जुन करिकुलम छ यो स्थानीय तहलाई कति कक्षासम्म दिएको छ भने स्थानीय पाठ्यक्रम निर्माण गर्नको लागि स्थानीय तहलाई कति कक्षासम्म जिम्मेवारी दिएको छ है। यो मिलाउन सक्नुहुन्छ। यो वर्तमान पाठ्यक्रम संरचनाले कति कक्षाको स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। आधारभूत कक्षा 8 सम्म, त्यसपछि अर्को आधारभूत कक्षा 5 सम्म, अर्को आधारभूत कक्षा 3 सम्म, आधारभूत र माध्यमिक दुवैमा कुन सही होला? पक्कै तपाईँहरूले गेस गरिसक्नुभयो।
आधारभूत तह कक्षा 8 सम्म भनेको मतलब के रहेछ त? 1 देखि 8 सम्म यो स्थानीय तह पाठ्यक्रमको विकासको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। कक्षा 1 देखि लिएर 8 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरेर स्थानीयमा प्रयोग गर्ने, मूल्याङ्कन गर्ने सम्पूर्ण जिम्मेवारी भनेको स्थानीय तहलाई दिएको छ। तसर्थ यसको सही उत्तर ए नै हुन्छ, आधारभूत तह कक्षा 8 सम्म, यो कुरा सही उत्तर रहेछ। अब अर्को 43 आइसक्यो। 43 नम्बरको क्वेसनले के भन्दैछ? शिक्षकका लागि सबभन्दा महत्त्वपूर्ण सामग्री भनेको छ। कसको लागि त सबभन्दा महत्त्वपूर्ण सामग्री शिक्षकको है, शिक्षकको कुन होला भनेको छ। सबभन्दा महत्त्वपूर्ण सामग्री शिक्षकका लागि तलका मध्ये कुन होला? शिक्षक निर्देशिका हो कि पाठ्यपुस्तक हो कि सन्दर्भ सामग्री हो कि पाठ्यक्रम होला है? एकचोटि गेस गर्नु त। यो सजिलो क्वेसन नै छ, बुझ्ने गरी क्वेसन छ यो। यो शिक्षकका लागि सबभन्दा महत्त्वपूर्ण सामग्री देखाएको मध्ये कुन हो? शिक्षक निर्देशिका हो कि पाठ्यपुस्तक, सन्दर्भ सामग्री हो कि पाठ्यक्रम? जसरी पाठ्यपुस्तक भनेको विद्यार्थीहरूको लागि महत्त्वपूर्ण मानिन्छ है, यो चाहिँ विद्यार्थीहरूको लागि महत्त्वपूर्ण मानिन्छ है भने यो पाठ्यक्रम भनेको कसको लागि हो त? शिक्षकको लागि हो, यो शिक्षकको लागि। यसको मतलब के हो त? शिक्षकको सबभन्दा महत्त्वपूर्ण सामग्री भनेको वास्तवमा के हो त? डी भनेको पाठ्यक्रम रहेको छ है। यो शिक्षक निर्देश हुन त शिक्षक निर्देशिका पनि हो, सन्दर्भ सामग्री हो, तर यी मध्ये सबभन्दा महत्त्वपूर्ण सामग्री भनेको के हो त? पाठ्यक्रम नै हो शिक्षकको लागि। विद्यार्थीको लागि सोध्यो भने पाठ्यपुस्तक हो। 44 नम्बर क्वेसन हेर्नु है। 44 नम्बर क्वेसनले के भन्दैछ? पाठ्यक्रम भन्नाले उद्देश्य है, उद्देश्य, लक्ष्य, विषयवस्तु र अर्को प्रक्रिया भनेको छ, स्रोत, मूल्याङ्कनका साधन आदिको बोध हुन्छ। हेर्नुहोस्, पाठ्यक्रम भन्ने बित्तिकै उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनको साधन आदिको बोध हुन्छ, जसलाई विद्यालयभित्र र बाहिर कक्षा कोठाको शिक्षक र सम्बन्धित कार्यक्रमद्वारा पुरा गर्न योजनाबद्ध रूपले लागू गरिएको हुन्छ। यो कसको भनाइ? यो पनि भनाइ नै रहेको छ है। यो पनि जस्तै यहाँ हिल्डा टाबाको हो कि सिभी गुडको हो कि युनेस्को हो कि मुररको हो, कसको भनाइरहेछ यो? यो चाहिँ अलिकति जटिल हुन्छ यस्तो यस्तो प्रश्न, किनभने यस्तो प्रश्न यो व्यक्तिमा निहित हुन्छ। अर्को कुरा यो बन्द प्रश्न हुन्छ, यसलाई हामीले लर्न गरेकै हुनुपर्छ अथवा out of mind out of sight भनिन्छ नि, हामीले देखिरहनुपर्छ यसलाई। त यसरी देखेको अनुसार कुन होला त? हेर्नु त है, पाठ्यक्रम भन्ने बित्तिकै उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनका साधन आदिको बोध गराउँछ, जसलाई के गर्न सकिन्छ त? विद्यालयभित्र र बाहिर कक्षा कोठाको शिक्षकले पनि र कार्यक्रमद्वारा पनि के गर्न सकिन्छ त? योजनाबद्ध रूपले त्यसलाई लागू गर्न सकिन्छ। वास्तवमा हिल्डा टाबालेको पनि यो भनेको होइन, हिल्डा टाबाको यो भनाइ पनि होइन यो। त्यस्तै यो सिभी गुडको पनि होइन, युनेस्को पनि होइन। भनेको मतलब के हो त? यो मुररको भनाइ रहेछ है। यसको सही आन्सर कुन रहेछ त? डी रहेको छ है। याद गर्नु होला यसको उत्तर, यानि कि यो पाठ्यक्रमका जति पनि यो साधन रहेछ यो सबै कुरा के गर्न सकिन्छ त? विद्यालयभित्र र बाहिर पनि यसलाई के गर्न सकिन्छ त? क्रमबद्ध तरिकाले प्रयोग गर्न सकिन्छ भनेर यो भनाइ मुररले भनेको छ यो। त्यसपछि क्वेसन नम्बर, अब हामी क्वेसन नम्बर यो 45 मा आइपुग्यौँ। कुन भाषाका कुन शब्दबाट करिकुलम शब्द आएको जसको अर्थ रेस कोर्स हुन्छ? रेस कोर्स भनेको घोडाको दौडको मैदान बनेको छ यो है। यो कुन शब्दबाट बनेको यो? त्यसो हामीलाई थाहा छ। यसको लागि म एकचोटि एउटा दिन्छु। जस्तै कुनै पनि अङ्ग्रेजी शब्दमा अथवा यो एजुकेसनमा अङ्ग्रेजी शब्दमा यो यल अन्तमा लोजी भन्ने छ, यलोजी वाइ वाइ वा वाइ छ है अन्तमा, कुनै पनि अङ्ग्रेजी शब्दको अन्तमा वाइ वा जीवाई छ भने त्यो प्राय गरेर के हुँदो रहेछ त? यो प्राय गरेर ग्रिक हुँदो रहेछ, ग्रिक हुँदो रहेछ। यो छैन भने प्राय गरेर ल्याटिन हुन्छ। यो छैन है, लोजी जीवाई वा वाइ छैन छैन भने, यो यदि छैन भने प्राय गरेर के हुन्छ त? ल्याटिन हुन्छ, ल्याटिन ल्याङ्ग्वेजको हुन्छ। त्यसकारण यहाँ हेर्नु त यो करिकुलमको अन्तमा जीवाई वा वाई छैन, त्यसको मतलब भइहाल्यो पक्कै यो ग्रिक होइन है। त्यसरी पनि बुझ्न सकिन्छ, पक्कै यो ग्रिक ल्याङ्ग्वेजबाट आएको होइन भन्ने बुझ्नु पर्यो। यो पक्कै के हो त? ल्याटिन ल्याङ्ग्वेज हो त। यसको मतलब यो क्युरेर भनेको ग्रिक होइन है। अर्को करिकुलमको करिकुलमै आइसक्यो, यो पनि मिलेन। अर्को करिक्युला हो, यो ल्याटिनको, यो पनि मिलेन। यसको मतलब क्युरेर ल्याटिन ल्याङ्ग्वेजको बाट आएको, यसको मतलब यसको आन्सर सही डी रहेको छ। यसरी पनि पत्ता लगाउन सक्छौँ। यदि कुनै पनि अङ्ग्रेजी शब्दको अन्तमा जीवाई वा वाई एजुकेसनमा छ भने त्यो प्राय भनेको ग्रिक हुन्छ भने बुझ्नु पर्यो, छैन भने प्राय गरेर के हुन्छ त? ल्याटिन ल्याङ्ग्वेजमा हुन्छ। यसरी पनि पत्ता लगाउन सक्छौँ। त्यसकारण यो करिकुलमको जुन शब्द रेस कोर्स बताएको छ, तलका मध्ये कुन शब्दले बताएको छ? क्युरेर शब्दले के बताएको छ त? रेस कोर्सलाई जोड दिएको छ, जुन ल्याटिन ल्याङ्ग्वेजको क्युरेरबाट बनेको। ओके, अब हामी 46 अर्थात् 46 नम्बरमा आइसकेका छौँ हामी। आधारभूत शिक्षाको सक्षमता कुन हो? ध्यान दिनु होला, यो आधारभूत शिक्षाको सक्षमता कुन हो, कम्पिटेन्सिज कुन हो आधारभूत तहको, है ध्यान दिनु होला। आधारभूत तहको शिक्षाको सक्षमता तलका मध्ये कुन हो? विद्यालयप्रतिको सकारात्मक धारणा, बालबालिकाको सर्वाङ्गीण विकास, सूचना विचारको आदान प्रदान र विज्ञान तथा सूचना प्रविधिको प्रयोग, त्यसपछि दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ भाषिक सिपको विकास। हेर्नु है, कुन होला यो? विद्यालयप्रतिको सकारात्मक धारणा हो कि सर्वाङ्गीण विकासलाई जोड दिएको हो कि, हेर्नु है, कि सर्वाङ्गीण विकासलाई जोड दिएको हो कि सकारात्मक धारणालाई जोड दिएको हो कि प्रविधिकोलाई जोड दिएको हो कि आइसिटीको जोड दिएको हो कि, हैन, कि आत्मविश्वास अर्थात् भाषिक सिप, भाषिक सिप र आत्मविश्वासलाई जोड दिएको छ, कुनलाई जोड दिएको छ? यो चाहिँ आधारभूत तहको शिक्षा जुन कि हम भन्छौँ हामी यो 8सम्म जुन विद्यार्थीहरू अध्ययन गरिरहेछ ती विद्यार्थीहरूको वास्तवमा सक्षमता तलका मध्ये कुन हो भनेपछि त यसको सही जवाब भनेको दिन प्रतिदिन भनेको छ नि यहाँ, दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ भाषिक सिपको प्रयोग गर्नु भनेको आधारभूत शिक्षाको सक्षमता भन्ने बुझ्नु पर्यो है। यो चाहिँ यसको सही आन्सर हो, दैनिक क्रियाकलापमा आत्मविश्वास साथ भाषिक सिपको प्रयोग गर्ने। यसको अर्थ हामीले बुझ्नु पर्दाखेरि हामीले दिन प्रतिदिन हाम्रो डेली लाइफमा, दैनिक जीवनमा एकदमै विश्वस्त भएर आफूले सिकेको कुराहरूलाई पनि प्रयोग गर्ने, एउटा आफ्नो संचार जुन हो, माध्यम जुन हो, जुन भाषिक सिप भन्छौँ, जुन आफ्नो मनका कुराहरू, विचारहरू एउटा व्यक्तिबाट अर्को व्यक्तिमा एकदमै प्रष्ट रूपले हामी सञ्चार गर्न सक्छौँ, व्यक्त गर्न सक्छौँ, त्यस्ता सिपको विकास हुनु भनेको आधारभूत शिक्षाको सक्षमता हो भनेपछि हामीले बुझ्नु पर्यो। यसरी चारवटा मध्ये यसको सही आन्सर डी रहेको छ। अर्को 47 अर्थात् 47 नम्बरले के भन्दैछ? प्रवेश परीक्षा भन्ने छ, इन्ट्रान्स इक्जाम भन्ने छ, इन्ट्रान्स एक्जाम भन्ने छ, इन्ट्रान्स एक्जाम भन्ने छ। जुन इन्ट्रान्स एक्जाम लिने गरिन्छ त्यो कस्तो किसिमको मूल्याङ्कन हो? जस्तो हामी एमबिबिएसतिर अथवा हामीले एडमिसनको लागि हैन कुनै चिजमा प्रवेश गर्नको लागि जुन परीक्षा लिइन्छ, यो परीक्षाको उद्देश्य नै हो वा होइन है, यो ध्यान दिनु, हो वा होइन है, हो वा होइन, हो कि होइन भनेर यसरी छुट्याउने, एकदमै निश्चित गर्ने हो। पक्कै तपाईँहरूले गेस गरिसक्नुभयो, हो वा होइन भनेर अन्तिम नतिजा दिने है, यसलाई सुधारको लागि मौका नदिने भनेको वास्तवमा के रहेछ त्यसको सही आन्सर निर्णयात्मक हो है। किनभने इन्ट्रान्स एक्जामबाट नै हो वा होइन भनेर यकिन गरिन्छ, त्यसैले यसले मौका दिँदैन, यसले एकदमै फैसला वा निर्णय, अन्तिम निर्णय दिन्छ, त्यसैले निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्छ। प्रवेश परीक्षा भनेको निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्छन्, निर्माणात्मक अन्तर्गत पर्दैन है। किनभने यसले सुधारको मौका दिन्छ, यसले सुधारको मौका दियो भने यसले चाहिँ आवश्यक कुराहरूलाई पत्ता लगाएर समस्याको जरामा पुगेर है मूल्याङ्कन गर्ने काम गरिन्छ भने यो माथिको सबै भनेको छ। तर यो हाम्रो तीनवटा मध्ये भनेको निर्णयात्मक मूल्याङ्कन नै हो। प्रवेश परीक्षा निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ, किनभने यसले एकदम हो वा होइन भनेर एकदमै यसले एफर्मेसन गर्छ, हो वा होइन भनेर। अब हामी अर्कोतिर हामीलाई अर्को क्वेसनतिर हामी यो 48मा हामी आइपुग्यौँ। 48 क्वेसनले के भन्दैछ एकचोटि हेरेर, बहुभाषिक शिक्षा भनेको छ है। बहुभाषिक शिक्षाको निर्देशक समिति हुँदो रहेछ एउटा, मल्टिलिङ्गुअल एजुकेसनको एउटा के हुँदो रहेछ भने एउटा कमिटी हुँदो रहेछ। त्यो कमिटी रहेछ 14 सदस्य हो र यसरी 3-3 वर्षमा के हुन्छ भने यसको परिवर्तन हुन्छ अथवा 3-3 वर्ष यसको अवधि हुन्छ भने यसको अध्यक्षमा को हुन्छ? बहुभाषिक शिक्षा निर्देशक समिति 14 सदस्य हुन्छ र अवधि भनेको समय भनेको 3 वर्षको हुन्छ। र यसको अध्यक्षमा को हुन्छ भनेपछि शिक्षा मन्त्री हुन्छ कि महानिर्देशक पाठ्य विकास केन्द्रको हुन्छ कि महानिर्देशक शिक्षा विभागको हुन्छ कि उपनिर्देशक पाठ्यक्रम विकास केन्द्रको हुन्छ है। त्यसको खास उत्तर के रहेछ भने यो निर्देशक समितिमा यो शिक्षा विभागकै महानिर्देशक नै हुन्छ। यसको उत्तर भनेको कुन दिएको छ त? यसको उत्तर महानिर्देशक हुन्छ है, शिक्षा विभागको महानिर्देशक हुन्छ। अब हामी यो अर्को 49 नम्बरमा आइपुगेका छौँ। प्रभावकारी सिकाइ सहजीकरणका लागि, प्रभावकारी सिकाइ सहजीकरण भनिरहेछ है, फेसिलिटेसनको लागि तलका मध्ये कुन बढी उपयोगी हुन्छ भन्छ। कुन बढी उपयोगी हुन्छ? यदि इफेक्टिभ लर्निङ फेसिलिटेसनको लागि कुन सबभन्दा बढी उपयोगी हुन्छ? यो एक प्रकारको यो के हो त? सामग्री नै हो यो। जस्तै शिक्षकले प्रयोग गर्ने हाते पुस्तक हो कि शिक्षकको स्रोत सामग्री रिसोर्स मेटेरियल हो कि पाठ्य पुस्तक हो कि श्रव्य तथा श्रव्य दृश्य सामग्री हो कि है, श्रव्य दृश्य सामग्री हो, कुन सामग्री होला भनेर यसरी हामीले पत्ता लगाउन सक्छौँ। श्रव्य दृश्य सामग्री कुन होला, कुन सामग्री होला यो? यो हो श्रव्य दृश्य सामग्री, यो दृश्य हो, श्रव्य दृश्य सामग्री कुन होला? गेस गर्नु त, कुन सामग्री होला? सरी, कुन सामग्री हो है? यसको सही उत्तर भनेको के रहेछ त? यो श्रव्य दृश्य सामग्री रहेको छ भन्ने कुरा हामीले बुझिसक्यौँ। त्यसपछि अन्तिम क्वेसन है, अन्तिम क्वेसन हाम्रो 50 रहेको छ। यो 1 देखि 5 सम्मका मातृभाषामा शिक्षा दिने व्यवस्था सुरुमा कसले गर्यो? हेर्नु है, प्राथमिक शिक्षा पाठ्यक्रम प्रारूप 2063 बिग्रिसकेको छ, एउटा अलिकति बिग्रियो। प्राथमिक शिक्षा पाठ्यक्रम 2028, राज्य पाठ्यक्रम प्रारूप 2063 र स्थानीय पाठ्यक्रम प्रारूप 71 है। यो 1 देखि 5 सम्म जुन मातृभाषामा शिक्षा दिने जुन व्यवस्था छ हाम्रो प्राथमिक शिक्षा पाठ्यक्रम 2063ले, जसलाई हामी के भन्छौँ? टेलिस्कोप अफ एजुकेसन भन्छौँ। शिक्षाको भनेको यो हामी यो सूक्ष्म दर्शक यन्त्रको रूपमा पनि हेर्छौँ अथवा यो टेलिस्कोप भन्छौँ, दूरदर्शकको रूपमा पनि हामी हेर्छौँ। त वास्तवमा मातृभाषामा पनि शिक्षा दिनुपर्छ भने यसको सुरुवात भनेको प्राथमिक शिक्षा पाठ्यक्रम प्रारूप 2073 पनि 63 पनि भन्छौँ, अर्थात् यसलाई के भन्छौँ त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 हो। यसरी पाठ्यक्रमको प्रारूपमा यो पहिलो पाठ्यक्रमको रूपमा पनि लिन सकिन्छ। आजलाई यति नै। 1 देखि लिएर 50 सम्म तपाईले आज भएको यो जुन हाम्रो साप्ताहिक शनिबार जुन परीक्षा लिने गरिन्छ त्यो सम्पूर्ण परीक्षाको आज फिडब्याकको रूपमा दिएको छु।
र यसरी आउँदा दिनमा पनि शनिबार हुने एक्जामको सम्पूर्ण प्रश्नको छलफल गर्ने विस्तृतीकरणको साथमा दिनेछु है। र यो लाइसेन्स पनि यो शिक्षक सेवा आयोगले शिक्षक अध्यापन अनुमति पत्र खुलिसकेको छ। अब यसरी तपाईँले अब सम्पूर्ण अब यो श्रोतागण अथवा विद्यार्थी भाइ बहिनीहरू जो तयारी अवस्थामा हुनुहुन्छ उहाँले यस संकल्प लोकसेवामा आएर सम्पर्क गर्न सक्नुहुन्छ र यसका विषयवस्तुहरू के रहेछन्, यसका पाठ्यक्रम के रहेछन्, यसका सम्पूर्ण जानकारी तपाईँहरूले पाउनुहुनेछ। यसरी कुनै जिज्ञासा या कुनै सरसल्लाह सुझाव छ भने तपाईँले हाम्रो यस संकल्प लोकसेवाको वेबसाइट संकल्प लोकसेवाको माध्यमद्वारा तपाईँले दिन सक्नुहुन्छ। आज एकदम सहयोग र साथ दिनुभयो, यसको लागि सम्पूर्णमा धेरै धेरै धन्यवाद। नमस्कार सर। सक्यो, सक्यो सर, सक्यो। अन्तमा आएर त्यो एउटा बिग्रिसक्यो क्या। बन्द गरिदिनु। बन्द गरिसकेँ, बोलिसकेँ, अन्तमा गएर गर्व भइहाल्यो। अन्तमा एउटा थिचाइहाल्यो।